सिधाकुरा.कममा तपाईँको पुरै त्यो प्रसारण गर्नुभएको छ होइन।
अनि हो भनेपछि
पूर्व प्रहरी हुनुहुन्छ, तपाईँले पनि चिन्नुहुन्छ, म उहाँको नाम चाहिँ लिन्न। उहाँले चाहिँ पागल भइसक्यो, जे पायो त्यही बोल्छ, अन्टसन्ट बोल्छ भनेर उहाँले बोल्नुभएछ। ती बुजुर्ग व्यक्तिलाई चाहिँ उहाँका केही होइन सन्ड मुसुन्ड पाखुरेवालाहरू, तिरेहरू वालाहरू आएर चाहिँ जुत्ताको माला लगाएर भिडियो बनाएर अबदेखि बोलिस् भने जिब्रो काटिदिन्छु भनेर थर्काएर गएछन् कि सर।
अब यस्तो बोल्नुभयो भने अब तपाईँको हाम्रो टिमले जिब्रो कटिङ गर्छ, बुझ्नुभयो?
जिब्रो कटिङ होइन, ठोकिदिन्छु।
हामीले
जुन संविधान अन्तर्गत रहेर, जुन अभिव्यक्ति स्वतन्त्र अन्तर्गत रहेर ती अभियन्ताले चाहिँ संसारको फोटोमा चाहिँ यो के भन्छ यस्तो, यो यस्तो, यो फलानु ढिस्कानो, यसले देश सिध्यायो भनेर आरोप लगाइरहनु भएको छ। ती व्यक्तिको फोटोमा चाहिँ ती व्यक्तिलाई चाहिँ जीवित गएर तिनको टाउकोमा चाहिँ तिनको गलामा चाहिँ जुत्ताको माला लाउन नसक्ने, अनिखेरि एउटा पूर्व प्रहरीलाई चाहिँ जुत्ताको माला लाएर के देखाएको छ त्यो?
ल्याउनुहोस्,
राम्रो काम गर्नुभयो, ठिकै छ त होइन?
ल्याउनुहोस्, नलिनु होला।
राम्रो होइन, ठिक छ, राम्रो गर्नुभयो, ठिक छ, राम्रो गर्नु, गर्दै जानुहोस् होइन।
समाजमा धेरै किसिमका मान्छेहरू हुन्छन्। हेर्नुहोस्,
होइन, अरूलाई माफिया भनेर ट्याग लगाउन सक्ने तिनले, अरूले पैसा लग्यो भनेर सबलाई एलिगेसन लगाउन सक्ने तिनले, अनि उनीमाथि सामान्य केही कुरा कसैले बोल्दाखेरि ल गएर कानुन साइबर क्राइममा मुद्दा हाले भए हुन्थ्यो, अदालतमा मानहानिको मुद्दा हाले भए हुन्थ्यो, जुत्ताको माला लाएर तिनको इगो के सेटिस्फाई भयो?
त्यही भएर अरू भइदिए अब म अरू व्यवस्था हुन्थ्यो।
मान्छेलाई जुत्ताका माला लाएर कालो मोसो दलेर होइन, अझ तपाईँको चाहिँ गाली बेइज्जती गरेर होइन, चोकमा राखेर यो गर्नु भनेको त चाहिँ तपाईँको चाहिँ यो मानवीय कुरा होइन। यसले चाहिँ तपाईँको कसैलाई पनि राम्रो गर्दैन। हेर्नुहोस्, के हुनसक्छ भन्दा यो भनेको काल पल्किन सक्छ होइन, पृथ्वी गोलो छ हो होइन, सुन्नु न, पृथ्वी गोलो छ, त्यस कारणले गर्दाखेरि सबैलाई यो पर्न सक्छ।
हिजो उनकै पालो पनि थियो नि, उनलाई पनि लगाएका थिए
त्यही गर्दा यसरी चाहिँ तपाईँको चाहिँ कसैले केही बोल्यो भन्दैमा यो गर्नु भनेको चाहिँ अब यो विषयमा त उहाँ पनि अब पूर्व प्रहरी हुनुहुन्छ भने उहाँले पनि अब कानुनी त्यो बाटोहरू छ।
होइन?
अब यस्तो के यस्तो चाहिँ मान्छेले यस्तो सुन्नु न, यस्ता हरकतहरू चाहिँ फेरि मान्छेले जोगाएर हिँड्नु पनि हुँदैन होइन।
एउटा पूर्व प्रहरी जस्तो मान्छेलाई पनि त्यस्तो गर्छ भने तपाईँ हामी त साधारण मान्छे सर, हामीलाई त
त्यो चाहिँ गुमनाम राख्यो भने फेरि त्यो प्रश्रय पाउँछ, फेरि गर्नेहरू हुन्छ। त्यस कारणले गर्दाखेरि अब जसको जति बुद्धि छ उसले त्यति गर्ने हो। अब यो विषयमा हामीभन्दा बढी किन बोल्नु होइन। राज्य छ, कानुनी राज्य छ, विधिको शासन छ होइन, राज्यले गर्ला अथवा
अनि केही रहन्छ, गुन्डागर्दीको अगाडि केही रहन्छ। दुईजना चारजना मान्छे गयो, सबलाई भगायो, मजाले भिडियो खिच्यो, ल अब बोलिस् भने तेरो बेइज्जत गरिदिन्छु भन्यो।
त्यो र पहिला पनि माओवादीले त्यही गर्थ्यो क्या, गाउँ गाउँमा सामन्ती भन्थ्यो।
सेम माओवादीभन्दा उग्र रहेछन् कि
तपाईँ नचल्ने, त्यसरी तपाईँले यही गर्नु खोज्यो। तपाईँले खाना पाउँछ, राम्रो खाना नराम्रो हुन्छ। तपाईँलाई माला लगाएर बुढो मान्छे भएर हामीले सम्मान गरेको, सम्मान गरेको तपाईँ अनेक जिब्रो थुतेर
होइन, आफू थुतुनो नजगाउने अनि अर्का थुतुनोलाई चाहिँ टाल्न खोजेर हुन्छ भने क्या, तिम्रो मात्रै देश हो र यो।
सबैले यस्तो सबैले जोगाउनु पर्छ हामी।
अनि कतिजना मारवाडीले चाहिँ देशको अर्थतन्त्र सिद्धाइसके, पैसा कति कति लगेर चाहिँ विदेश लगेर ट्रान्सफर गरिसक्ने, अनि जुत्ताको माला त लाउनु पनि तिनलाई होला नि त, त्यो पूर्व प्रहरीलाई त होइन होला नि।
फेरि उहाँ आफै पनि हिजो दुर्गा प्रसाईजी जिन्दाबाद भन्दै हिँडेको मान्छे गाडी हेर्नुहोस् त, दुर्गा प्रसाईजी भनेर चाहिँ तपाईँको चाहिँ गाडीको बाहिर बाहिर नारा लाएर हिँड्ने मान्छे उहाँ पनि विभिन्न कार्यक्रममा पनि चाहिँ गएको मान्छे हो।
हत्तेको नारा लाएर हिँड्ने मान्छे म त कस्तो
बरु मैले त
भनेपछि यी नि होइन कसैका पनि हुँदो रहेछन् भन्ने कुरा चाहिँ यहाँबाट देख्यो कि।
त्यस कारणले अब यो हेर्दै जाउँ अब के हुन्छ।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
वेल सर, अब मैले चाहिँ आजबाट नि पत्रकारिता छोड्ने निर्णय गरेँ। सरले एउटा जागिर खोजिदिनु पऱ्यो सर, केही समय खाडीको भिजा नलाग्नु
किन के भयो त्यस्तो?
आज दिउँसो एकछिन रेस्ट गरेर बसिरहेको थिएँ, एकजना मित्र आउनुभयो, उहाँले एउटा भिडियो देखाउनु भयो। एकजना पूर्व प्रहरी हुनुहुन्छ, तपाईँले पनि चिन्नुहुन्छ, म उहाँको नाम चाहिँ लिन्न। त्यो पूर्व प्रहरीले प्रहरी सङ्गठनमाथि कुनै एकजना अभियन्ताले धावा बोलिसके पछाडि अथवा केही अन्टसन्ट बोलिसके पछाडि चाहिँ उहाँले आक्रोश व्यक्त गर्नुभएको रहेछ। त्यो भिडियो पनि पछि हेरेँ मैले। उहाँले चाहिँ पागल भइसक्यो, जे पायो त्यही बोल्छ, अन्टसन्ट बोल्छ भनेर उहाँले बोल्नुभएछ। ती बुजुर्ग व्यक्तिलाई चाहिँ उहाँका केही होइन सन्ड मुसुन्ड पाखुरेवालाहरू, तिरेहरू वालाहरू आएर चाहिँ जुत्ताको माला लगाएर भिडियो बनाएर अबदेखि बोलिस् भने जिब्रो काटिदिन्छु भनेर थर्काएर गएछन् कि सर। अब त्यसकारण अब हामी पनि यो बढी छुचोमुख गरेर यहाँ बसेर यो नकमाइ हुनु केही हुनु, पेट मात्रै पालेर छैन, बरु कतै कामसाम रोजगारी पाइन्छ भने लौ न सर केही गरिदिउँ,
अब आफू त महादेव टाङ टाङ कसले देला वर भने जस्तो।
बरु खाडीकै भिजा लगाइदिए पनि हुन्छ होइन। हाम्रो
तर यस्तो के अब के यस्तो निराश हुनपर्ने हुँदैन।
किन हुँदैन भन्दा सुन्नु न सुन्नु।
सर सुन्नु न, जुन तपाईँको जुन संविधान अन्तर्गत रहेर, जुन अभिव्यक्ति स्वतन्त्र अन्तर्गत रहेर ती अभियन्ताले चाहिँ संसारको फोटोमा चाहिँ यो के भन्छ यस्तो, यो यस्तो, यो फलानु ढिस्कानु, यसले देश सिध्यायो भनेर आरोप लगाइरहनु भएको छ। ती व्यक्तिको फोटोमा चाहिँ ती व्यक्तिलाई चाहिँ जीवित गएर तिनको टाउकोमा चाहिँ तिनको गलामा चाहिँ जुत्ताको माला लाउन नसक्ने, अनिखेरि एउटा पूर्व प्रहरीलाई चाहिँ जुत्ताको माला लाएर के देखाएको छ सर? त्यो के पुरुषार्थ भन्ने के
अब तपाईँले कता इङ्गित गर्नुभयो त्यो मैले खासै बुझिनँ यो विषय होइन।
होइन त्यो बुझ्नु। अब फेरि मलाई भोलि मार सर, म नबाजु सर।
पछि ठिक छ, सुन्नु, ठिक छ, अब त्यो नभनौँ अहिले, त्यो यसलाई यतिकै छोडौँ। र अब यो विषय चाहिँ के हो भन्दा समाजमा धेरै किसिमका मान्छेहरू हुन्छन् हेर्नुहोस्, जसको जति बुद्धि छ उसले उसको उति बुद्धि प्रयोग गर्ने हो होइन, त्यो गर्ने हो।
होइन, अर्कालाई चाहिँ यो माफिया माफिया भनेर सबलाई ट्याग लगाउन सक्ने तिनले, होइन अरूलाई माफिया भनेर ट्याग लगाउन सक्ने तिनले, अरूले पैसा लग्यो भनेर सबलाई एलिगेसन लगाउन सक्ने तिनले, अनि उनीमाथि सामान्य केही कुरा कसैले बोल्दाखेरि ल गएर कानुन साइबर क्राइममा मुद्दा हाले भए हुन्थ्यो, अदालतमा मानहानीको मुद्दा हाले भए हुन्थ्यो, जुत्ताको माला लाएर तिनको इगो के सेटिस्फाई भयो?
अनि यस्तो मान्छेलाई यस्तो के अब मान्छेलाई जुत्ताका माला लाएर कालो मोसो दलेर होइन, अझ तपाईँको चाहिँ गाली बेइज्जती गरेर होइन, चोकमा राखेर यो गर्नु भनेको त चाहिँ तपाईँको चाहिँ यो मानवीय कुरा होइन।
भोलि तपाईँलाई जुत्ताको माला लगाइदियो भने सर के गर्ने? म टुलु टुलु हेरेर बस्ने?
हेर्नुहोस्, यसले चाहिँ तपाईँको कसैलाई पनि राम्रो गर्दैन। हेर्नुहोस् के हुनसक्छ भन्दा यो भनेको काल पल्किन सक्छ होइन, पृथ्वी गोलो छ हो होइन, सुन्नु न, पृथ्वी गोलो छ, त्यस कारणले गर्दाखेरि सबैलाई यो पर्न सक्छ।
हिजो उनकै पालो पनि थियो नि, उनलाई पनि लगाएका थिए
त्यही गर्दा यसरी चाहिँ तपाईँको चाहिँ कसैले केही बोल्यो भन्दैमा यो गर्नु भनेको चाहिँ अब यो विषयमा त उहाँ पनि अब पूर्व प्रहरी हुनुहुन्छ भने उहाँले पनि अब कानुनी त्यो बाटोहरू छ त्यो अपनाउन सक्नुहुन्छ।
होइन? बिचरा अब उहाँ त लाज जोगाउनको लागि हिजो आउनुभएको थियो, मै कहाँ भेट्नु भएको थियो होइन, उहाँले त चुक्क के भन्छ ज्यान जाला उहाँ नबोल्ने उसमा हुनुहुँदो रहेछ, अब बेकारमा यो बोलेर आफ्नै बेइज्जत गरेर के गर्नु भनेर। तर त्यो भिडियो देखिसकेपछि मेरोमा चाहिँ साह्रै रह्यो क्या, एउटा पूर्व प्रहरी जस्तो मान्छेलाई पनि त्यस्तो गर्छु भने तपाईँ हामी त साधारण मान्छे सर, हामीलाई त
होइन, अब यस्तो के यस्तो चाहिँ मान्छेले यस्तो सुन्नु न, अब यस्तो के हुन्छ भन्दा यस्ता हरकतहरू चाहिँ फेरि मान्छेले जोगाएर हिँड्न पनि हुँदैन होइन। त्यो चाहिँ गुमनाम राख्यो भने फेरि त्यो प्रश्रय पाउँछ, फेरि गर्नेहरू हुन्छ। त्यस कारणले गर्दाखेरि अब जसको जति बुद्धि छ उसले त्यति गर्ने हो। अब यो विषयमा हामीभन्दा बढी किन बोल्नु होइन। राज्य छ, कानुनी राज्य छ, विधिको शासन छ होइन, राज्यले गर्ला अथवा
अनि केही रहन्छ गुन्डागर्दीको अगाडि केही रहन्छ, दुईजना चारजना मान्छे गयो, सबलाई भगायो, मजाले भिडियो खिच्यो, ल अब बोलिस् भने तेरो बेइज्जत गरिदिन्छु भन्यो।
त्यो। र पहिला पनि माओवादीले त्यही गर्थ्यो क्या, गाउँ गाउँमा सामन्ती भन्थे, सुन, गाउँ गाउँमा सामन्तीहरू भन्थे, बाटोमा लगेर चाहिँ खुट्टामा चाहिँ बन्दरले हान्थे होइन, हमरले हान्थे, थिच्चे, दुइटा बिहा गर्ने त भन्थे, ती चाहिँ तपाईँको चाहिँ उ गरेर हात खुट्टा बाँधेर डल्ल्याएर चाहिँ तपाईँको चाहिँ होइन भाटे कारवाही गर्थे।
सेम माओवादीभन्दा उग्र रहेछन् कि तिनकै छोराले दुईवटा तिनवटा बिहा गर्दा केही भएन फेरि।
अनि अब माओवादीको छोरा फेरि दुइटा तिनवटा बिहा गर्न थाले, उनलाई चाहिँ कसले भाटे कारवाही गर्ने होइन। यो समाजमा यस्ता कुराहरू भइरहन्छन्, तर आफू पनि सचेत हुनुपर्छ होइन। अब यो थुतुनो पनि जोगाउनुपर्छ क्या कतिपय कुरामा चाहिँ होइन, बोल्दाखेरि पनि होइन,
होइन आफू थुतुनो नजगाउने अनि अर्का थुतुनोलाई चाहिँ टाल्न खोजेर हुन्छ भने क्या, तिम्रो मात्रै देश हो र यो।
सबैले यस्तो सबैले जोगाउनुपर्छ, सबैले जोगाउनुपर्छ। गल्ती देखिएको छ, कमजोरी देखिएको छ, राज्य ठगेको छ, यस्तो गरेको छ भने त्यो सन्दर्भमा चाहिँ जस्तो सुकै परिस्थिति आए पनि बोल्न छोड्न हुँदैन, बोल्न पर्छ।
होइन विष बेच्नेहरूलाई जुत्ताको माला लाउन नसक्ने, कालो मोसो दलाउन नसक्ने विष बेच्नेहरूलाई।
हो ल, जस्तै विष बेच्नेहरूलाई हामीले भन्यौँ नि होइन, विष बेच्ने मान्छेको जिउ ध्यानको सुरक्षा तपाईँको चाहिँ रक्षा गर्न पर्ने ठाउँमा चाहिँ ज्यान लिन खोज्ने भन्यौँ नि हामीले। हो, यस्तोमा जे पनि तयार भोग्न तयार हुनुपर्छ हामी।
अनि कतिजना मारवाडीले चाहिँ देशको अर्थतन्त्र सिद्धाइसके, पैसा कति कति लगेर चाहिँ विदेश लगेर ट्रान्सफर गरिसक्ने, अनि जुत्ताको माला त लाउनु पर्ने तिनलाई होला नि त, त्यो पूर्व प्रहरीलाई त होइन होला नि।
अब त्यो मैले पुरा हेरेको छैन के के कुराहरू भएको छ त्यहाँ होइन। अब त्यस कारण अब यस्तो अब चाहिँ तपाईँको चाहिँ घटनाहरू समाजमा भइरहन्छन्, तर यस्तो हो, अब यस्तो यो सन्दर्भमा चाहिँ होइन, त्यो सम्बन्धित पक्षले पनि
होइन देखेपछि त तरक्कै आँसु चुह्यो क्या सर। एउटा बुढो बुजुर्ग व्यक्ति होइन, सामान्य कतै बोलेर हिँड्ने, न ठुलो व्यक्ति होइन,
फेरि उहाँ आफै पनि हिजो दुर्गा प्रसाईजी जिन्दाबाद भन्दै हिँडेको मान्छे गाडी गाडी हेर्नुहोस् त, दुर्गा प्रसाईजी भनेर चाहिँ तपाईँको चाहिँ गाडीको बाहिर बाहिर नारा लाएर हिँड्ने मान्छे उहाँ पनि विभिन्न कार्यक्रममा पनि चाहिँ गएको मान्छे हो।
नारा लाएर हिँड्ने मान्छे। म त कस्तो
बरु मैले त
भनेपछि यी नि होइन कसैका पनि हुँदो रहेछन् भन्ने कुरा चाहिँ यहाँबाट देख्यो कि।
त्यस कारणले अब यो हेर्दै जाउँ अब के हुन्छ।
ठिकै छ, अब उहाँहरूलाई त कति रिस उठ्छ होला अब
अब उहाँहरूको घरभित्रको कुरा हो, घरभित्रको कुरा घरभित्र समाधान गर्नुपर्छ। उहाँहरू पहिला एक ठाउँ हुनुहुन्थ्यो।
होइन, पब्लिकमा त्यसरी लगाउने होइन कि, घरभित्रै लगाए हुन्छ।
अनि त्यो चाहिँ तपाईँ गाली बेइज्जती त कसैको पनि गर्ने हुँदैन, सबैको आफ्नो मान इज्जत हुन्छ होइन, प्रतिष्ठा हुन्छ। चाहिँ कसैले पनि गाली बेइज्जती गरेर चाहिँ उसलाई चाहिँ निरुत्साहित गर्ने काम गर्नु हुँदैन कि कसैले पनि, त्यसमा चाहिँ सबै सचेत हुनुपर्छ। हेर्नुहोस्,
त्यही भएर मलाई चाहिँ यो पत्रकारिता काम छोडिदिनुहोस् ल। अब फेरि केही बोल्यो भने अर्कोलाई दुख्ला, फेरि अर्कोलाई दुख्ला, उसले साइबर हाल्ला, उसले के हाल्ला, उसले कालो मोसो दल्ला, उसले जुत्ताको माला लगाइदिएला, अनि बरु त्योभन्दा बरु खाडीतिरै जाउँ कि जस्तो लाग्यो सर।
अब त्यस्तो हरेस खाना नै हुँदैन। हेर्नुहोस्, अब जनयुद्धमा त्यत्र मान्छे मारिए, हेर्नुहोस् 17,000 मारिए, ए यहाँ त बस्दा मर्दो रहेछ भनेर देश छोडेर भागेर भयो त भएन नि।
भाग्या मान्छे त अब अहिले आएर ऊ त्यही बैशाख 63 भाग्या मान्छे, त्यही भाग्या मान्छे अहिले आएर अब ऊ त्यही भाग्या मान्छेहरू अहिले आएर मन्त्री पड्काइदिइसक्यो नि त।
62 63मा त्यत्र मान्छे आन्दोलन, 62 63मा हेर्नु त त्यत्र मान्छे आन्दोलन मान्छे मऱ्यो, त्यो पनि हामी गइरहौँ अनि गरिसक्यो। अब के गर्नुहुन्छ त तपाईँ? त्यही हो, हेर्नुहोस् यस्तै छ यहाँको चलन भने त यस्तै रहेछ यहाँको चलन, यो भोग्नुपर्छ, यस्तै हो। हेर्नु जसले जे गरेर हुन्छ, विधि शासन छैन। हेर्नु कानुनी राज्य भनेको छ। ऊ देख्नु भएन एउटा केटो उहाँ इलामको एउटा चाहिँ तरुनीलाई चाहिँ हेरासमेन्ट गरेछ केटीलाई, हेर्नुहोस्। अनि गृहमन्त्रीले ठग भने भरमा यस्तो गर्यो भनेर चाहिँ तपाईँको चाहिँ ऊ आएछ।
फेरि परिवारले झुटो बोल्यो, प्रहरीले झुटो बोल्यो भन्दैछ नि त परिवार।
अब के हो त्यो आउला नि त्यो कुरा, हेर्नुहोस् सबै कुरा उयो प्रहरीले सबै उ गरेर ल्याएर देखाएको छ त, सबै च्याटहरू के के हो सबै इलामको चाहिँ तपाईँको चाहिँ केटीसँग हेर्नुहोस् शिक्षिका भनेर सबै कुरा दिएको छ त त्यहाँ हेर्नुहोस्। नत्र त्यसै भन्थ्यो होला त प्रहरीले पनि, यस्तो कुरा त गर्दैन थियो होला।
त्यही त।
हेर्नुहोस् उसले मोबाइलको त्यो फरेन्सिक चेक गरिसके पछाडि सबै गरिसके पछाडि अनि त्यस पछाडि त्यो गरेर रहेछ। अब यहाँ त जसले जे गर्दा नि हुने भयो क्या हेर्नुहोस्। अनि हस्पिटलमा गएर आफै चाहिँ तपाईँको त्यो सिटामल एक भारी खाने, एक फाइल खाने सिटामल हेर्नुहोस्, अनि आफै चाहिँ तपाईँको चाहिँ मरण लाए जस्तो गरेर चाहिँ तपाईँ भिडियो बनाउने भनेर आइरहेको छ अहिले हेर्नुहोस् होइन। त्यही सिधा कुरामा हेरे मैले, सिधा कुरातिर कतातिर आइरहेको छ त्यो कुरा पनि। तर पूर्व गृहमन्त्री भीम रावलले फेरि गृहमन्त्री विषयमा बोल्न नपाउने भनेर अब यथार्थ बुझेर हो कि नबुझेर हो के गरेर हो बोल्नु भएको छ हिजो रिपोर्टर्स क्लबमा। अब यस्ता छ हेर्नु, सूचना पनि लिन अब उहाँको त
आइसकेको थियो उहाँले त्यो बोल्दाखेरि यो अर्को कुरा आइसकेको थियो होइन।
अर्को कुरा आए पनि नआए पनि उहाँ जतिको मान्छेले बोल्दाखेरि के गर्नुपर्छ भन्दा चाहिँ तपाईँको प्रहरीको प्रमुखसँग पनि सिधा कन्ट्याक्ट हुनसक्छ नि उहाँको त, पूर्व गृहमन्त्री सिधा फोन उठाइहाल्छ नि हेर्नुहोस्।
पूर्व गृहमन्त्री
यतातिर साइबर क्राइममा पनि सिधा फोन उठ्छ उहाँको, सोधपुछ गरेर मात्रै चाहिँ तपाईँको चाहिँ सबै हुन्छ नि, पिएसओ पछुवा हुन्छ त, कहाँ 4 5 5 5जना 6जना त उही छ त सुरक्षा गार्डे, ढोका पनि छ, ढोकाको लगाइदिने ऊ चाहिँ खोलिदिने पनि छ नि, उप प्रधानमन्त्री पनि हो नि, रक्षा मन्त्री पनि हो हेर्नुहोस्।
हो र? अनि उहाँको त पिएसओ पनि त होला नि।
भर्खर जुङ्गाको रेखी बस्दाखेरि चाहिँ पर्यटन मन्त्री भए मान्छे उहाँ हेर्नुहोस्, त्यही भएर त ओलीले भने नि मुखै खाली छ नि यो मान्छेको, कति खान खोज्या भने त्यही भएर हेर्नुहोस् त्यस्तो मान्छे। अनि हिजो फेरि 51-52 सालतिर फेरि महाकाली त्यो सन्धिको चाहिँ विरोध गर्नेहरूलाई उहाँले चाहिँ तपाईँको कप्पै खाउला जस्तो गर्नुहुन्थ्यो अरे त्यति बेला हेर्नुहोस्।
हो र?
हो त, महाकाली सन्धिको जो विरोध गर्यो नि झम्टेर आउनुहुन्थ्यो अरे उहाँ त हेर्नुहोस्। अब अहिले सबभन्दा राष्ट्रवादी उहीँ हुनुहुन्छ। यस्तो हो कि सबै चाहिँ तपाईँको चाहिँ अवसरवादी हो, राष्ट्रवादी कोही छैन यहाँ, कसैलाई देश चाहिएको छैन।
हो त।
सबैलाई चाहिएको के छ भन्दा 2-3 रोपनीमा घर, घरमा राम्रो कम्पाउन्ड, कम्पाउन्डभित्र राम्रो गाडी, छोराछोरी विदेशमा, दुई चारवटा कम्पनी विदेशमा, घर कम्पनीहरू विदेशमा, यहाँ हाइड्रो चाहिँ तपाईँको चाहिँ हाउसिङ, या तपाईँको चाहिँ ब्याङ्कतिर यतातिर इन्सुरेन्सतिर सेयर यताउति मजाको लजिस्टिक लाइफ, सबैलाई त्यही चाहियो हेर्नु, सबैलाई त्यही चाहियो।
सबलाई त्यही चाहिएको छ।
त्योभन्दा बढी त्योभन्दा चाहिँ तपाईँको चाहिँ अरू राष्ट्रियता यहाँ उहाँ भन्ने कुरा चाहिँ सबै यी त सब भन्ने कुरा नहो भने जस्तै हो हेर्नुहोस्।
फेरि जन्म्या रहेछन् फेरि एक हुल राष्ट्रवादी नयाँ पुस्तामा पनि।
देखिया छ त, देखिया छैन भने क्या, देखिया छैन त भने 3.5 4वटा कतिवटा दाँत छ चित्रबहादुर केसीको हेर्नुहोस्। अब बाँकी उनी समेत हेर्नुहोस् त, पहिला नेपाली काङ्ग्रेसको गठबन्धन हुँदा सबै कुरा ठिक रे हेर्नुहोस्, किन स्वार्थ के थियो उहाँलाई त्यति बेला भन्दा राष्ट्रिय सभामा दुर्गा पौडेल जाने स्थिति थियो, त्यहाँ सहमति भइसकेको थियो मोहन विक्रम सिंहको श्रीमती हेर्नुहोस्। उहाँहरू त फ्यामिली पार्टी हो नि त, कि उहाँ हुन पर्यो, चित्रबहादुर हुन पर्यो कि मोहन विक्रमको बुढी हुन पर्यो, कान्छी बुढी हेर्नुहोस् त्यो छ। अनि त्यो नभएर यहाँ धक्का लगाइसके पछाडि अब अहिले उहाँको कुरै नै के छ भन्दा खालि रवि लामिछाने सहकारी ठग। हेर्नु त कपाल फुले 3.5 दाँत बाँकी मान्छेले त यस्तो बोल्छ। यो देश स्वास्थ्य यो सबैभन्दा कुरो चाहिँ के भन्दा सत्ता पद हो क्या, पद। त्यही मान्छे होइन एउटा सिटै तिनवटा एउटा दुईवटा सिट कटेर छ त्यतिखेर दौरा सुरुवालको तना कस्न नसक्ने मान्छे उप प्रधानमन्त्री खान गएको, अनि सङ्घीयता मान्दिनँ भन्छ फेरि, अनि सङ्घीय प्रणाली अनुसार भनेर सब थान्छ फेरि। अनि अब के भन्नु तपाईँ के, त्यस कारणले कोही पनि चाहिँ तपाईँको सबै भ्रष्ट हो क्या,
तर पद भने चाहिँ अचम्मैको हुँदो रहेछ सर। पदले चाहिँ मान्छेलाई कस्तो बनाइदिँदो रहेछ, छक्क पर्ने।
सबै भ्रष्टै भ्रष्टको चाहिँ तपाईँको यो चाङ हो। त्यस कारणले गर्दाखेरि अब यो भ्रष्टै भ्रष्टको चाङमा सधैँ खोज्न पऱ्यो भने पनि चाहिँ त्यही सधैँ बालेनलाई पनि यिनीहरू दुध गाइरहेको हुन्छ बेला बेला हेर्नु त।
त्यही एउटा बालेन मात्रै चाहिँ हो कि जस्तो लाग्यो सध्य क्या, न कसैको सुन्ने है, के अचम्मको मान्छे रहेछन् है यिनी चाहिँ।
अनि ऊ कतारी राजालाई त झन् झन् झुकाएर पठाइदिएछन् हेर्नुहोस्।
हो र?
अनि यो के रहेछ भन्दा काठमाडौँ महानगरपालिकाको चाहिँ एउटा नीति नियम रहेछ। पिएल सिंह पहिलो मेयर पिएल सिंहको पालादेखि हरेक राष्ट्रको राष्ट्र अध्यक्ष आउँदाखेरि महानगरपालिकाको डमी साँचो ठुलो बनाएर त्यो हस्तान्तरण गर्ने त्यो उपहार रूपमा दिने चलन रहेछ। हेर्नुहोस्, यसपालि पनि दिनुपर्ने, तर बालेन शाहले के भनेछन् भन्दा म चाहिँ प्रधानमन्त्रीको कार्यालय राष्ट्रपति कार्यालयमा गएर नदिने, मेरो चाहिँ कार्यालय परिसर अथवा बसन्तपुरमा आउनुपर्छ भनेछन् उनले।
ए
बसन्तपुरको डबलीमा दिने हो, त्यहीँ कार्यक्रम गरेर ती जनतालाई अगाडि राखेर दिने भनेछन्।
अँ अँ
अनि बसन्तपुरको डबलीमा आउन पनि तयार भएछन् कतारी राजा।
अँ
तर उहाँले के भनेछन् भन्दा तर हाम्रो नीति नियम छ, त्यो जुद्ध शमशेरको शालिग छ अरे नि त्यहाँ बिचमा होइन, हो त्यो शालिगबाट चाहिँ हिँडेर आउनुपर्छ त्यहाँसम्म भनिसके पछाडि कतारी राजाले मानेनन् रे।
अँ
हेर्नुहोस्, नमानिसके पछाडि नमान्ने भने दिन्न भनेछन् उनले। हेर्नुहोस्, दिनुपर्छ भने छैन। हेर्नुहोस्,
त्यति नजिक थियो कि अनि
त्यति 10 पाइलाले हिँड्न सक्दैन भने क्या, त्यहाँ न्यु रोडको गेटबाट अलि तलसम्म गाडी लगेर होइन चाहिँ तपाईँको त्यहाँबाट सट्ट अलि फर्काएर चाहिँ त्यहाँबाट चाहिँ 10 पाइला नि हिँड्न सक्दैन, को चाहिँ त्यो भएर हेर्नुहोस् होइन।
होइन, सेक्युरिटी थ्रेट महसुस गर्यो होला नि।
के को सेक्युरिटी थ्रेट भने आज न्युज हेर्नुभयो नि तपाईँले, आजको न्युज तपाईँले हेर्नुभयो नि, कतार सरकारकै सरकारी कारखानामा कम्पनीमा नेपाली 1500 कामदार चाहिँ अहिले बिचल्लीमा परेको रहेछ।
अँ
हेर्नुहोस्, आज न्युज आइरहेछ, 5 महिनादेखि तलब पाएन अरे।
हो र?
हेर्नुहोस्, राजाको लगानी भएको चाहिँ तपाईँको चाहिँ कम्पनीमा भने कतार सरकारको यही राजाको लगानी भएको कम्पनीमा 1500 नेपाली कामदार अस्ति अप्रिल 15बाट चाहिँ कामबाट निकालिदियो अरे। हेर्नुहोस्, 5 महिनाको तलब पनि छैन अरे, रोडको बास छ अरे, अनि अप्रिल 15बाट कामबाट निकालिदियो अरे। अनि यो मान्छेलाई त कहाँ चाहिँ स्वागत गर्नुपर्ने खालको रहेछ, ढुङ्गाले हान्नुपर्ने खालको रहेछ त। हेर्नुहोस्,
त्यसो फेरि कुटनीतिक मर्यादा
कस्तो कुटनीति मर्यादा भन्नुहुन्छ। रङ्गशाला बनाउँदाखेरि कतारमा 1200 नेपाली मऱ्यो, तपाईँलाई थाहा छ नि, 1200 नेपाली कतारले वर्ल्ड कप गर्दाखेरि 1200 नेपालीले त्यहाँ कतारको रङ्गशालामा चाहिँ तपाईँको चाहिँ ज्यान गुमाएको छ बनाउँदाखेरि।
1200
अनि यहाँ आएर एउटा चाहिँ त्यो नेपालीहरूको सम्झनामा केही बनाइदिन सकेन, त्यस्तो यत्रो चाहिँ भएर मुटु रहेछ। त्यसै चाहिँ तपाईँ कुमारीको फोटो लतपत्याएर चाहिँ तपाईँको हाम्रो स्वागत गर्न हिँडे लटुरामहरू। हेर्नु त,
त्यो पनि लर्को लागेर
लर्को लाएर त्यो पनि राष्ट्रपति पनि प्रधानमन्त्री पनि सबै क्या लर्को लाएर।
सबै भने कि कस्तो
अब आज सबै न्युज आउँदाखेरि त म त अरूभन्दा पनि त्यो न्युज 1500 नेपाली कामदार 5 महिनादेखि तलबविहीन अप्रिल 15देखि जागिरबाटसम्म निकालेर सडकको बास भन्या सुन्दा फेरि त्यो पनि को रहेछ भन्दा ए राजाको कम्पनी, कतारको राजाको कम्पनी भन्दाखेरि त अनि हामीले यहाँ फुलको माला लाउनु पर्ने हो कि खबरदारी गर्नुपर्ने हो?
त्यसो फेरि हामीले यहाँ बसेर त्यसरी पनि जज नगरौँ, किनभने कतारमा चाहिँ सबैभन्दा राम्रो सुरक्षा, सबैभन्दा राम्रो पेमेन्ट होइन, सबैभन्दा राम्रो स्यालेरी चाहिँ त्यहाँ छ क्या।
आजको न्युज हेर्नु न चाहिँ, राष्ट्रिय दैनिकहरूले लेखाएको छ त, राष्ट्रिय दैनिकले लेखाएको छ त।
होइन अरू व्यक्तिहरूको भनौँ न।
हेर्नुहोस्, अब मलाई फोन आउँछ हेर्नु, हिजो बेला चाहिँ अस्ति बेलुका 3 जना चाहिँ नेपाली चेलीको फोन आयो हेर्नुहोस् दुबईबाट।
ए
के गरेछ भन्दा नेपालबाट क्यानाडालाई पुऱ्याउने भनेर पठाएको छ, दुबईमा लगेर बेच्दैछ नेपाली चेलीहरूलाई। नेपाली एजेन्ट यस्तो छ फेरि हेर्नुहोस् है, यता व्यापारीले विष खुवाएर मार्छ, दलालले लगेर बेचिदिन्छ।
होइन त्यो अब होइन इलिगल्ली जानु हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि के
नेपाली चेलीहरू पनि, नेपाली चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चेलाहरू पनि होइन, चाहिँ तपाईँको चाहिँ केटाकेटी युवा युवतीहरू पनि विदेश नगई नहुने, 50 लाख 1 करोड तिरेर अमेरिका पनि हिँडेर जाने पनि तयार हुने, फेरि हिँडेर जान भने क्या अमेरिका हिँडेर जान तयार हुने हेर्नुहोस् त, इलिगल्ली त्यस्तो तयार हुने, दिल्लीको बाटो भएर जान तयार हुने हेर्नुहोस्।
होइन यसरी इलिगल क्या, इलिगल जानु हुँदैन इलिगल्ली।
अनि 65 वर्षको चिनियासँग 26 वर्षको युवती बिहाएर जान तयार हुने, कोरियनसँग बिहाएर जान तयार हुने, त्यहाँ गएर त्यसले पनि अर्कोलाई अर्कोलाई एक महिना राख्दो रहेछ, फेरि अर्कोलाई बेच्दो रहेछ, अर्कोलाई बेच्दा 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 अनि फेरि हामी जस्तै सम्पर्कमा आउने, टेलिभिजनमा सम्पर्कमा आउने, हेर्नुहोस् ल बोलिदिनु पऱ्यो भने अब मैले गर्नु सक्ने के हो र, अनि मैले यति बोलिदिएँ, अनि मैले मिडियाका साथीहरूलाई सम्पर्क गराइदिएँ। हेर्नुहोस् अब चाहिँ छुट्छन् कि तिनीहरू। अब यस्तो छ हेर्नुहोस्, अब उता विदेशमा गयो, पोर्चुगलतिर गयो, पोर्चुगलमै सडकको बास छ नेपालीको हेर्नुहोस्,
के त्यहाँ त बस्ती छ अरे, सुकुम्बासी बस्ती छ अरे
सुकुम्बासी नै बस्ती रहेछ हेर्नुहोस्, यो थापाथलीको सुकुम्बासी बस्ती जस्तो नेपालीहरूको सुकुम्बासी बस्ती हेर्नुहोस् पोर्चुगलमा हेर्नुहोस्, पाल टाँगेर खालि पिआरको चाहिँ तपाईँको चाहिँ लोभले हेर्नुहोस् त, पाल टाँगेर बस्दो रहेछन् धेरै त सडकमै, त्यस्तो अवस्था रहेछ।
पोर्चुगलमा
यहाँबाट टाई सुट लाएर चाहिँ तपाईँको चाहिँ माला लाएर खादा लाएर गा मान्छे उहाँ गएर त्यस्तो बास हुँदो रहेछ, तै पनि जान छोडेको छैन, अझै पनि गइरहेछन्। नामै नसुनेको लाठी बिहा देश कहाँ हो त्यो लाठी बिहा भने हेर्नुहोस्, त्यहाँ समेत जाँदो रहेछ नेपाली हेर्नुहोस्।
लाटिबिया। त्यही त अहिले तपाईँको फेरि श्रम, तपाईँको यो सरकार पनि त्यस्तै छ नि त सर। अब रसियामा के भन्छ युद्धमा लगिरहेछन् नेपालीहरूलाई, नेपालीहरू मरिरहेछन्, तर अस्ति रसियाको श्रम स्वीकृति ओपन गरेको थियो नि, अहिले बन्द गर्यो, डिपीले बन्द गरे होइन।
फेरि बन्द गरे।
तपाईँको रोमानिया होइन, जब कि त्यो रोमानियामा श्रम छैन होइन, कति मान्छे रोमानिया जाँदो रहेछन्। अनि त्यो अर्को के सिचेसको के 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 भन्ने देश होइन, अर्को पोल्यान्ड होइन, पोल्यान्डमा चेस्कोलोभाकिया के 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 यस्ता यस्ता देश अहिले त नामै नसुने देशमा
चेकोस्लोभाकिया के के धेरै छ, धेरै छ। माल्टा अरे अझै कहाँ हो त्यो माल्टा भने?
माल्टा त धेरै जाने गरेका छन्, राम्रो ठाउँ। मेरो दाइ पनि हुनुहुन्छ माल्टामा चाहिँ, सरकारी बस चलाउनुहुन्छ उहाँले होइन।
ल हेर्नुहोस्, ल हेर्नु त, नेपाल नपुगेको काम छैन यो सबै कसले गर्दा अनि हो त, त्यही कतार पनि त चाहिँ कत्रो रहेछ र 12,000 वर्ग किलोमिटर भने कत्रो हो र हेर्नुहोस्, नेपालको 1,47,000 कति छ सब होइन।
त्यो चाहिँ माल्टा त यत्रो टापु काठमाडौँ सहर जत्रो होला।
अनि
ठिकै छ होइन, तर अब सबैको
मैले के भने समग्रमा के हो भन्दा नेपाल, मैले यस्तो भनेको नेपालीहरू यो चाहिँ रहरले गएन क्या फेरि सबै नेताको कारणले गर्दा। त्यही भएर मैले भनेको अस्ति पनि यो पहिलो र दोस्रो पुस्ताको नेतालाई सफा नगरिकन हेर्नुहोस् यो मुलुक बन्दैन। नेपालीको नियति यही हो।
2 करोड 40 लाख।
नेपालीको नियति यही हो। अफ्ताब आलम हेर्नु त उहाँ कस्तो प्रहरीलाई धम्कायो अस्ति नै समात्दाखेरि, अब अहिले न्यायालयले जेल हालेछ, ठिक्क गर्यो। जन्मकैद होइन कि यस्तो मान्छेलाई त दुई तिनवटा अपराध गर्ने, यो बालबच्चालाई चाहिँ तपाईँको चाहिँ बलात्कार गर्ने हेर्नुहोस्, अनि वृद्धलाई बलात्कार गर्ने, अनि यस्तो चाहिँ एसिड आक्रमण गर्ने, अनि हत्या सत्या गर्ने, यस्ता टाइपका मान्छेलाई चाहिँ सिधै झुन्ड्याउने कानुन बनाउनुपर्छ कि।
भ्रष्टाचारीलाई पनि म जोड्नु न सर,
भ्रष्टाचारीलाई, ठुलो ठुलो भ्रष्टाचारीलाई,
भ्रष्टाचार र देशद्रोही पनि,
देशद्रोही भ्रष्टाचारीलाई सिधै चाहिँ तपाईँको चाहिँ फाँसीमा लड्काउनु पर्छ क्या। होइन भने चाहिँ तपाईँको चाहिँ मुलुकमा कहिले पनि चाहिँ शान्तिको सास फेर्न पाइँदैन। परिस्थिति त्यो भयो क्या अहिले।
यहाँ आम माफी, हत्याराले आम माफी पाउँछ, भ्रष्टाचारीले यहाँ नाम कमाउँछ, कस्तो देशमा छौँ सर हामी?
अब एउटा
तपाईँ नि फेरि क्या
हो, त्यही भएर मैले भने त मैले भने नि त, मलाई पनि भने नि त मान्छेले भनेन नि त भने 25 वर्ष भयो राजनीति गरेको, काठमाडौँमा एउटा घर छैन भन्छन् हेर्नुहोस्, एउटा राम्रो गाडी पनि छैन, के नगरे राजनीति भन्छन् हेर्नुहोस्। भनेको आफन्तले नि के हेरिरहेको छैन, भ्रष्टाचार गर भनेर उकासिरहेको छ क्या। म गर्दिनँ, बरु चाहिँ तपाईँ एउटै कोठामा भए पनि बस्छु होइन भनिरहेको छु, तर मान्दैन त्यो समाज। हेर्नुहोस् यस्तो भ्रष्ट छ क्या समाज। हेर्नुहोस् चाँडै कमाउनु पर्छ, बरु चाहिँ के अरे यो उही बेचे भए पनि होइन, चाहिँ तपाईँको चाहिँ जे गरेर भए पनि होइन, इमान इज्जत जे जे बेचेर भए पनि चाहिँ तपाईँ भ्रष्टाचार गरेर भए पनि चाहिँ तपाईँ जसरी पनि कमाउनै पर्छ भन्ने छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ समाज त्यहाँ पुग्यो। अहिले हेर्नु न विनोद चौधरीलाई कस्तो मान्छ मान्छेले मान्न त, तर के गर्दो के रहेछ हेर्नुहोस् त, सबै निस्केन के के गर्दो रहेछ। राज्यको नियम पनि नमान्ने, सरकारी जग्गा पनि देख्न नहुने, हेर्नु चाउचाउमा चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ विष हालेर चाहिँ विष बेच्ने, चाउचाउ बेच्यो भने त 20 रुपियाँ बेचेर रहेछ हेर्नुहोस्, किन 20 रुपियाँ पर्छ भने त 20 बेच्दो रहेछ, त्यो 20 रुपियाँ आएर रहेछ हेर्नु त।
20 बेच्यो भएर
हो त 20 रुपियाँ त्यही भएर रहेछ हेर्नुहोस्।
ठिक छ, त्यति साह्रो नि नभनौँ, तर अब त्यो अखाद्य वस्तुहरू चाहिँ कसरी होस् हटाउने काम
कस्तो न त्यति साह्रो भने क्या, यो मान्छेको स्वास्थ्य छ नि, स्वास्थ्यमा खेलवाड गर्ने भनेको जानी जानी विष बेच्ने भनेको चाहिँ यो सबभन्दा ठुलो अपराध हो, क्षम्य नहुने अपराध हो, क्षम्य नहुने अपराध हो कि
सिजीले मात्रै बेचिरहेछ
होइन। अहिले देखियो नि त, अब बिस्तारै
अदालतले निर्देशनात्मक आदेश दिएर तरकारीमा विषादी परीक्षण गर भनेको छ। यो राज्यसँग त्यति दम छैन कि एउटा तरकारी परीक्षण गर्ने विभाग अथवा सानो एउटा पोस्ट चाहिँ वीरगन्जमा राख्न सकोस्। ल हिम्मत छ त, अदालतले आदेश गरिसकेको छ, राख्न सकेको छैन। तपाईँको त्यही खाद्यले हेर्नुहोस् है, प्याकिङ गरेको फुड हुन्छ नि, प्याकिङ गर्दाखेरि खाद्यबाट अवज्ञा पत्र कि के भन्ने हुँदो रहेछ कि त्यो लिनुपर्छ, त्यो उत्पादन गर्ने त्यो नम्बर लिनुपर्छ। अहिले तपाईँ रिटेलर होलसेलर जहाँसुकै जानुहोस्, आफू खुसी कहाँबाट ल्याएको छ सामान नै थाहा छैन, पोको पारेको छ बेचेको छ, पोको पारेको छ बेचेको छ, मूल्यको ट्याग हालेको छ।
मूल्यको ट्याग हालेको छ बेचेको, अरू के नेपालीहरू केही हेर्दैन।
नेपालीले हेर्ने हो त्यो खाद्य संस्थानले हेर्नु पर्दैन, त्यो के गरेर बस्छ, तलब पचाएर बस्छ ज्यानमा रहेछ नि त तिनीहरू त तलब पचाएर बस्ने।
होइन, त्यो त निधार बस्छ,
यिनीहरूले अनुमोदन गरे खोइ त बालेनले गरिदिनु पर्ने
हो। अब हेर्नु राज्य नै ज्यानमारा राज्य छ क्या यो, हेर्नु राज्य नै चाहिँ तपाईँको नागरिकको हकको सुरक्षा, जीवदानको सुरक्षा भन्दैन।
अनि विनोद चौधरीलाई मात्रै किन दोष दिने, उनी त व्यापारी कमायो, विष बेचेर हुन्छ कि अमृत बेचेर हुन्छ, व्यापारीले कमाउँछ।
व्यापारीको चुङ्को व्यापारीको धर्म कमाउनु मात्रै हो र विष बेचेर कमाउनु हो र?
व्यापारीले विष बेचेर होस् कि अमृत बेचेर होस् उसले कमाउने हो क्या, नत्र विष अनि विष किन बनाउँछ त व्यापारीले?
त्यति हो उसको धर्म। मानव भन्ने हुँदैन। त्यो त छुट्टै कुरो भयो त।
औषधि नि व्यापारीले बनाउँछ।
खानेकुरामा चाहिँ तपाईँको विष हालेर बेच्ने हो त भने क्या, खाद्य पदार्थ भन्ने विषलाई त विषै भनेर बेच्या हुन्छ त, खाद्य पदार्थ भनेर बेच्या हुन्छ त? कस्तो कुराहरू छ तपाईँ। हुन त अब तपाईँ हामीले खाने तेल पनि सबै विषै विष छ हेर्नुहोस्, आइरहेको हुन्छ बेला बेलामा हेर्नुहोस् के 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 मिसाएर। त्यस कारणले गर्दाखेरि यहाँ खानु हुने चिज केही पनि छैन। तपाईँ हाम्रो यो देशमा बसेर तपाईँ हामीले खाने भनेको बिहान उठ्ने बित्तिकै पनि विष खाने हो, सुत्ने बेलामा पनि विष खाने हो। यो चाहिँ उमेर भन्ने कुरा र चाहिँ तपाईँको चाहिँ आयु भन्ने कुरा चाहिँ पशुपतिनाथले दान दिने हो।
धन्न यो देशमा पशुपतिनाथको शक्ति छ र बाँचेका छौँ हामी
हो। पशुपतिनाथको शक्तिले धन्न चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ घरै पर्लक्कै चाहिँ पल्ट्या छैन, मान्छे हिँड्दा हिँड्दा भुतु भुतु मर्या चाहिँ छैन।
तर यति काठमाडौँ महानगरपालिकाको बालेन शाहले जति काम नि देशका अरू निकायले गरिदिने हो भने, खाद्य विभागले गरिदिने हो भने, स्वास्थ्य विभागले गरिदिने हो भने, होइन, यति बालेन शाहको जति काम गरिदिने हो भने देशमा हामी बाँच्छौँ।
अब त्यही गर्नु पर्यो। अब त्यही भएर अब के गर्नु पर्यो भन्दा 753 वटै स्थानीय तहले सबैले, अब राज्यले गर्दैन, राज्यले त जनताको ज्यान लिने मात्रै रहेछ।
हेर्नुहोस् हो।
त्यो पनि राज्य हो अर्को, उसले पनि आफ्नो राज्य थाम्न पऱ्यो नि।
त्यसै अब स्थानीय तहले के गर्नु पर्यो भन्दा जति पनि खाद्य पदार्थहरू बजारमा छन् ती सबैको चाहिँ गुणस्तर चेक गर्न पर्यो। अब कति ठाउँमा त डेट एक्सपायर बेचिरहेको हुन्छ, हेर्नुहोस्, कति ठाउँमा औषधि त डेट एक्सपायर बेचिरहेको हुन्छ, हेर्नुहोस् त, मेडिकलमा डेट नभएको औषधि बेचिरहेको हुन्छ।
फेरि सुन्नु न, इन्ट्रेस्टिङ कुरा सुनाउँछु क्या। 20 रुपियाँको साग किन्दाखेरि नि एउटा नेपालीले के गर्छ भने 5 रुपियाँ डिस्काउन्ट माग्छ क्या, 15 रुपियाँ मागिन्छ। त्यो 30,000को औषधि किन्दाखेरि उसले 1 रुपियाँ डिस्काउन्ट माग्दैन, मागे पनि दिँदैन।
त्यसो गर्नु माग्दैन, त्यति मात्रै हो र।
त्यहाँ
त्यो हो र तपाईँ हामी चाहिँ तपाईँको साग किन्दाखेरि बिचरा कति दुःख गरेर धुलो मैलो भएर होइन, बाटोमा बसेर धुलो खाएर बोकेर ल्याएर है,
डोकोमा बोकेर त्यो 100 सालको भनाइ खुवाएर जबरजस्ती डोको हालेर कति दुःख गरेर ल्याउँछन्।
हो अनेक गरेर मुठा कसेर ल्याएर साग बेच्दाखेरि 50 रुपियाँ भन्यो भने होइन 25 गर्नु न भन्छ, 30 भन्दा भन्दा लास्टमा 35 सकिन्छ। अनि त्यो भाटभटेनीमा गएर दारू किन्न पऱ्यो भने जति लेखाएको छ त्यति 1 रुपियाँ पनि घटाउनु कोही चाहँदैन दारू।
डिस्काउन्ट हुन्छ त्यहाँ, घटाएर पनि दिन्छ डिस्काउन्ट।
अनि त्यहाँ 65,000को दारू लगाएर खान्छ। अस्ति हामीले यत्रो देखाएन भोड्का 65, ठुलो भाँडो भनेका जार जत्रो, जार जत्रो के होइन, जार जत्रो भाँडो त्यो पनि लगाएर खान्छ।
भोड्का होइन, ग्लेनफिडिक दुइटा खोइ के हो चाहिँ होस्, भाँडो ठुलो थियो।
त्यहाँ बार्गेनिङ गर्दैन। त्यहाँ त्यही साग भाटभटेनीमा लगाएर राख्यो भएर स्टिकर टाँसिदिएपछि कसैले बार्गेनिङ गर्दैन फेरि।
तर
त्यही बुढी आमाले 50मा बेचेको साग भाटभटेनीले 100 भन्छ, त्यही पनि गएर खुरुक्क गरेर किनेर ल्याउँछ। हेर्नुहोस्, बार्गेनिङ हुँदैन, किनभने उसले स्टिकर हानिदिया हुन्छ। तर यहाँ बाटोमा बुढी आमाले बेचेको सागमा चाहिँ त्यही पनि त्यति किनिसके पछाडि धनियाँ 2 मुठा हालिदियो न फ्रीमा भन्छ, अनि एक मुठी खुर्सानी माग्छ फेरि। हेर्नु सित्तैमा लास्टमा बुढी आमालाई नाङ्गै बनाएर छोडिदिन्छ।
त्यो
तर भाटभटेनीमा भयो भने दुईवटा खुर्सानीको नि पैसा तिर्छ, हेर्नुहोस्, एक मुठा धनियाँको नि पैसा तिर्न तयार हुन्छ, एक मुठा सागको पनि 50को 100 तिर्न तयार हुन्छ। हेर्नुहोस्, तर हाम्रो बानी यस्तो छ क्या, हेर्नुहोस्,
त्यही त। तर त्यो तपाईँको करोडौँ फाइदा हुने, अरबौँ फाइदा हुने त्यो औषधिमा 1 रुपियाँ कहिले डिस्काउन्ट माग्दैनौँ। त्यो अरबौँ तपाईँको फाइदा हुने त्यो रक्सीमा 1 रुपियाँ कहिले डिस्काउन्ट माग्दैनौँ।
होइन यस्तो हुन्छ। हो, अब मलाई यो औषधि कुरा गर्नुभयो होइन, मलाई अस्ति एकजना पूर्व स्वास्थ्य राज्य मन्त्रीले बोलाउनु भयो, एउटा लिस्ट देखाउनु भयो क्या। अनि लिस्ट देखाएर के भन्नुभयो भने अब तपाईँले बोल्नु पऱ्यो, म त पूर्व स्वास्थ्य राज्य मन्त्री भए त हो, तर औषधिमा 450% नाफा हुन्छ भनेर उहाँले मलाई लिस्ट देखाउनु भयो, फलानु फलानु औषधिमा यति पर्सेन्ट।
हो त, डक्टरले चढ्ने गाडी अधिकांश तिनीहरू त्यही माफियाहरूले दिएको हो के गिफ्ट।
सुन्नु न, हो अनि सुन्नु न, अब सुन्नु न, म तपाईँलाई भन्छु। अनि त्यस पछाडि अनि तपाईँ आफै भावना किन नगरे त्यो कुरा भनेको, राज्यमन्त्रीको के भूमिका हुन्छ र, गाडी चढ्ने मात्रै हो, अरू केही हुँदैन, क्याबिनेटमा पनि जान पाइँदैन, कुरा राख्नै पाइँदैन, त्यही आफ्नो पार्टीका कार्यकर्ता आउँछन् तिनीहरूलाई भेट्ने, मन्त्री भएको छु भन्ने, खादामा लर्न बाहेक केही छैन, तपाईँको आवाज अलिक बिग्छ, ल बोलिदिनु पऱ्यो, म लिस्ट दिन्छु, यति लामो लिस्ट दिनुभयो। हेर्नुहोस्, 450%सम्म नाफा हुँदो रहेछ औषधिमा।
छ लिस्ट।
उहाँले औषधिको नामसहित के यस्तो यस्तो छ बोल्नु पऱ्यो भन्नुभयो। अनि मैले यसो सम्झेँ, हेर्नुहोस्, म अलि अगाडि नै म हस्पिटलमा सुत्ने गरी बिरामी चाहिँ भएको थाहा छैन आजसम्म, सुत्ने नै गरी, तर चाहिँ सामान्य औषधि सौषधि किन्न जाँदाखेरि चाहिँ तपाईँको चाहिँ देखेको वीर हस्पिटलमा त्यहाँ चाहिँ डक्टरभित्र चेकअप गरिरहेको हुने बिरामीको, तर ढोकामा त्यो एमआर भन्ने आएर ढुकेर बसिरहेको हुँदो रहेछ, झोला बोकेर, यत्रो झोला बोकेर के एमआर भन्ने हुन्छ नि।
ए मेरो साथी कति छन् तिनीहरूले त भने अब मलाई सबै यो कुरा।
सुन्नु न, सुन्नु न। अनि त्यस पछाडि अनि के हुँदो रहेछ यो भनेर चाहिँ बुझ्दै जाँदाखेरि के रहेछ भन्दा मेरो कम्पनीको, हाम्रो कम्पनीको ज्वरोको निमित्त सिटामोल भने जस्तै अर्को कम्पनीले अर्कै औषध निकाले हुँदो रहेछ होइन। अनि यो चाहिँ चलाइदिनु पऱ्यो, रिफर यो गरिदिनु पऱ्यो भन्ने रहेछ। अनि कति आउँछ डक्टरलाई भन्दा तपाईँलाई यति आउँछ, यति पर्सेन्ट, यति पर्सेन्ट, यति पर्सेन्ट। अनि धेरै ठाउँमा चाहिँ अहिले तपाईँले गाडीको कुरा गर्नुभयो नि, धेरै हस्पिटलमा चार्ने व्यस्त डक्टरहरूलाई चाहिँ अनि 2 वर्ष 3 वर्ष पछाडि गाडी उपहार, हेर्नुहोस् त्यो चाहिँ चलन हुँदो रहेछ क्या।
दसैँ तिहारमा गाडी उपहार आउँदो रहेछ कि।
जस्तै पेट्रोल धेरै हालिरहने चाहिँ गाडीलाई त्यो ड्राइभरलाई चाहिँ पेट्रोल पम्पले हाम्रो चितवनतिर चाहिँ दसैँमा चाहिँ सर्ट प्यान्ट यसो उपहार दिने चलन हुन्छ क्या, हेर्नुहोस् पेट्रोल पम्पले नै दसैँ तिहारमा उपहार दिने चलन हुन्छ।
ए
त्यस्तै यहाँ पनि हस्पिटलमा त्यही हुँदो रहेछ। अब एम्बुलेन्सको कुरा त तपाईँले थाहा पाइहाल्नुभयो, कलङ्कीको एउटा हस्पिटलले उसको हस्पिटलमा बिरामी गेटबाट छिराए मापत मात्रै 1500 सुरुमै क्यास। अनि त्यसपछि एम्बुलेन्स चालकले आन्दोलन गरेर चाहिँ पुगेन हामीलाई भनेपछि 5000 पुर्याएको छ उसले, हेर्नुहोस्। त्यो कलङ्कीको एउटा हस्पिटल हो, पत्र पत्रिकामा आएको थियो, एम्बुलेन्सको लाइन हस्पिटलभरि देखियो रे, पत्रकारहरू गएछ, के भने त भित्र डिल भइरहेको रहेछ, 1500बाट 5000 बनाउनु पऱ्यो भनेर। हेर्नुहोस् बिरामीको त्यो ऊ अनुसार हुन्छ अरे, कति क्रिटिकल हो त्यो अनुसार। अब अहिले सबै ठाउँमा यो चलेको छ। हेर्नुहोस् तपाईँले म फलाना हस्पिटलमा जान्छु भन्नुभयो भने पनि पाउनुहुन्न। हेर्नुहोस् ड्राइभरले सिधै एउटा हस्पिटल लिएर हिँडिहाल्छ, यहाँ राम्रो डाक्टर छ भनेर।
अब के अब गर्ने के भनेको लठुवाहरूलाई के हुन्छ नि, यो विषयमा किन बोल्दैनौ भनेर युवाहरूसँग डिस्कस पऱ्यो क्या। होइन कहाँ हामीलाई त प्राइड चाहियो।
अनि अर्को कुरा आज म जनताको समस्या मात्रै सुनाउँछु कि आज, हेर्नुहोस्
सुन्नु न, यहाँ मान्छेलाई रोटी चाहिएको छैन क्या, मान्छेलाई यहाँ के भन्छ, ब्रेड होइन प्राइड चाहिएको छ अरे कि।
त्यो छ
धर्मको नाममा विभाजन गरिदिएको छ, पहिचानको नाममा विभाजन गरिदिएको छ, अमेरिका इन्डिया के को नाममा विभाजन गरिदिएको छ, सिआइए रको नाममा विभाजन गरिदिएको छ होइन। अनि जनता लडिरहेछन्, यिनीहरू लुटिरहेछन्।
लुटिरहेछ, त्यो छ। अब अर्को कुरा चाहिँ यो औषधिको सवालमा उहाँले यो गरिदिनु पर्यो भनिसके पछाडि अनि म दङ्ग परेँ, 450% पनि नाफा हुन्छ र? अनि मान्छेले सामान्य मेडिकल चलाएर चाहिँ बङ्गला बनाइरहेको हुन्छ, हेर्नुहोस्, गाडी चलाइरहेको हुन्छ, कसरी रहेछ?
मेडिकलमा त फेरि औषधि मात्रै बिक्री हुँदैन नि त।
त्यो भनेपछि त त्यहाँ त फेरि अरू अरू चिज पनि बिक्री हुँदो रहेछ, हेर्नुहोस् होइन। त्यस कारण अस्ति पोखरातिर देखियो नि त होइन, त्यस कारणले गर्दाखेरि यस्तो बनाउनु रहेछ भनेर थाहा पाइयो। एउटा अर्को कुरो चाहिँ फेरि हिजो मात्रै एकजनाले फोन गर्नुभयो मलाई, हेर्नुहोस्, यो नानगढदेखि यो के अरे नागढुङ्गा के भन्छ त्यसलाई,
नौ विषय
नौबिसेसम्मको यो बासी भात खाँदा खाँदा हैरान भयो हामी, ल बोलिदिनु पऱ्यो भनेको छ। हेर्नुहोस्, कति बासी भात खानु, हेर्नुहोस्।
कहाँ मात्र कति व्यथिति के
एकचोटि त मैले पनि मनी परेको छु बासी चनामा, यसो नाकमा लगेको ठ्वास्सै आयो, हेर्नुहोस् कति दिन अगाडिको होइन।
तपाईँ हामी जाँदा त होइन नि
हामी त चाहिँ तपाईँको कमसेकम हामीले यता बिचमा खाँदै खाएन, एकैचोटि हामी वहाँ पुगेर खायौँ, दास ढुङ्गामा गएर खायौँ, त्यहाँ पनि फ्रेसै खायौँ, बरु कुरेर पकाउन लाएर खायौँ होइन, तातो तातो।
दासढुङ्गामा होइन।
त्यसपछि नारायणी पारी जाँदा नवलपुरमा पनि झन् कोदाको ढेँडो घिउ हालेर लोकल कुखुरा मजाले त्यहाँ चाहिँ खायौँ, बरु कुरेर खायौँ एक घन्टा होइन। तर सडकमा त कुर्ने उर्ने हुँदैन, पब्लिक गाडीमा हिँड्दाखेरि, प्राइभेटमा हिँड्दाखेरि त्यो समस्या हुँदैन, तर पब्लिकमा त समस्या छ। त्यही कारण यो विषयमा बोलिदिनु पऱ्यो। हामी चाहिँ तपाईँ बासी पनि खान पर्ने, मूल्य पनि डबल तिर्नुपर्ने। हेर्नुहोस्, यति चना र एउटा अन्डा हाले हुन्छ, कति भन्यो भने 125 भन्छ। हेर्नुहोस्, यति चना र अन्डाको त्यो कहिलेको चाहिँ कुहिएको चिजको।
होइन लुट छ भने सर, लुट हाइवेमा चिकन खान 450 देखि 850 लुट छ कि।
त्यही कारण अब यो विषयमा पनि हो लुट छ। खसी मासु भने हुन्छ, खसी हो कि खसीको चाहिँ आमा हो ठेगान हुँदैन। हेर्नुहोस्, त्यहाँ कहाँ डाउट नगरौँ, सबै खसीको आमा पर्छ भने, खसीको बहिनी खसीको आमा पर्छ खसी भनेर, हेर्नुहोस् त्यस्तो छ।
अनि त्यसमा त डाउट नगरौँ, तर पनि 450
तर यो हाइवेमा एकचोटि कन्ट्रोल गर्नुपर्छ। अब नापतोल तथा गुणस्तर एकचोटि उता गयो, गुण के तपाईँको चेक गर्दै गयो, फ्रिजभरि सबै कुहिएको किरा परेको मासु, हेर्नुहोस्, किरै किरा परेको मासु त्यस्तो देखियो। वर्षमान पुनः एकचोटि के मन्त्री भएको थिए, उनी चाहिँ यहाँ यो टेकुतिर यो भैँसी राँगा काट्ने ठाउँमा गएका बमिट गरे ती, हेर्नुहोस्, त्यस्तो, अनि त्यस्तो छ, किरै किराले त्यहाँ हड्डी र सिङबाट किरा पराएर चाहिँ त्यस्तो रे।
कुरै नगरौँ, त्यो देखेर त मोमो खान मन लाग्दैन।
हेर्नुहोस्, वर्षमान पुनले ती बमिट गरे रे।
ल भयो सर, यस्तै छ समस्यै समस्या छ होइन।
हेर्नुहोस्, अब अस्ति यो बनेपाको त्यही यस्तै केस आइरहेको थियो, बनेपाको पनि राँगा काट्ने ठाउँको, भैँसी काट्ने ठाउँको। त्यही गर्दा हामी अब
मैले त केटाकेटीमै देखाएको छु कि त्यो राँगा काटेर पैसा समातेपछि त्यो पैसा मलाई कतिपयले उ गर्छ नि, त्यो पैसा छुनै घिन लाग्छ म वास्तवमा भन्यो भने।
रगतै रगत, हेर्नु,
रगत त तपाईँको त्यो खल्तीभरिबाट पैसा निकालेको यसो हेरेको त रगतै रगत पैसैभरि।
त्यस कारणले गर्दाखेरि यो सबै लथालिङ्ग छ। अब हामीले बोलेर हुन्छन् भनेर आश गर्छन्, बोलिदिन पर्यो। यो सहकारी पीडितका 300 जना पीडित छौँ, तपाईँ नबोलिदिने, यहाँ मेसेज देखाउँछु तपाईँलाई म, नबोलिदिने भन्छन्।
अब
कुन चाहिँ मिडियामा बोल्नु भएको छ भन्नु न, हामी हेर्छौँ भन्छन्। अब हेरेर मात्रै चित्त बुझाएर भएन, एक्सन लिने मान्छेले एक्सन लिनु पर्यो होइन।
हामीले
अब हाइवेको कुरा त्यस्तै छ, ऊ दुबईमा चाहिँ बेचिएका चेलीहरूको कुरा त्यस्तो छ। यहाँबाट बेचे गए क्यानाडा लैजान्छु भनेर दुबई पुऱ्याएर सत्य बेचेर टाप, नेपालीले बेच्छ, हेर्नुहोस् यस्तो छ, आफ्नै दाजुभाइले दिदीबहिनी बेच्छ, यस्तो देश
अब अनि तपाईँ हामीलाई कसले बेचिरहेको छ त? तपाईँ कस्तो कुराहरू बेच्ने नै सबै नेपालीले हो त, अरूले त बेच्नै सक्दैनन् हामीलाई।
हो, त्यस्तो छ होइन। देशभित्र त बेच्यो बेच्यो क्या, बरु देशैभित्र थियो नि त बेचे पनि हो।
देश बाहिर पनि त बेचिरहेको छ त अहिले पनि,
अहिले देश बाहिर बेच्यो कि अर्काकोमा लगेर बेच्यो?
कोहीलाई छाती नापेर बेचिरहेछ,
त्यहाँ बेच्दा त दया माया, यहाँ बेच्दा त कमसेकम दया माया त हुन्छ नि, त्यहाँ बेच्दा त दया माया पनि छैन के, हेर्नु त।
अनि सबैलाई बेच्या होइन त। हेर्नुहोस्, कोहीलाई सर्टिफिकेट नापेर बेचेको छ, कोहीलाई छाती नापेर बेचेको छ, कोहीलाई केही अरू केही नापेर बेचेको छ। बेच्न चाहिँ बेचेको छ क्या, तर त्यो बेच्ने नेपाली नै हो।
बेचेको छ, सबै बेच्ने नेपाली।
नझुकिनुहोस् न, सबै नेपाली हो बेच्ने।
अनि अब इन्डियामा सेनामा रेजिमेन्ट भनेर बेच्ने छाती नापेर त्यो बेचेकै हो, ब्रिटिस गोर्खामा छाती नापेर त्यो बेचेकै हो, बेचे होइन त, हेर्नु त। अब यता चाहिँ तपाईँको अरू दुबई कतारमा चाहिँ तपाईँको सेक्युरिटी गार्ड भनेर छाती नापेर त्यो बेचेकै हो, हाइट छाती सबै नापेर हो।
अस्ट्रेलिया अमेरिकामा पनि सर्टिफिकेट नापेर बेचेकै हो कि सबै?
अस्ट्रेलिया अमेरिकामा बुद्धि चेक गरेर होइन, बुद्धि नापेर बेचे त्यहाँ, कहीँ छाती नाप्ने कहीँ बुद्धि नाप्ने, हेर्नुहोस् त्यसरी बेचेको छ।
त्यही त,
बाँकी रहेको यो देशभित्रको लागि झन्डा बोकाएर लठोत बनाएर बेचेको छ, हेर्नुहोस्।
सबै बेच्ने हो क्या।
त्यही गर्दा
अनि अरूले बेच्न चाहिँ सक्दैन क्या नेपालीलाई, नेपालीले नै बेच्ने हो जहिले पनि।
नेपालीले बेच्ने हो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँ हामीले जति कुरा गरे पनि होइन, कुरा गर्न छोड्न चाहिँ भएन। अब कसैले के गर्ला कसो गर्ला भनेर फ्रस्ट्रेट भएर बोल्न अब कुरा गर्न छोड्न भएन होइन।
म त आज त्यो भिडियो हेरे पछाडि चाहिँ साँच्चीकै यो छोड।
सम्झाइ बुझाइ गर्नुपर्छ। साथीहरू कसै कहिले कहिले चाहिँ उत्तेजनामा आउन पनि सक्छन् होइन, कसैलाई चाहिँ मैले यो सबै राज्य जितिसकेँ भन्ने लाग्न पनि सक्छ होइन। त्यस कारणले गर्दा सबै संयम हुनपर्छ, सबै पक्ष।
र कानुनी राज्यको विधिको शासन कमसेकम कागजमा छ, व्यवहारमा नभए पनि। हेरौँ अब कुनै दिन 84मा बालेन रविहरू एक हुन्छन्, अनि त्यस पछाडि चाहिँ दुई तिहाई मत ल्याइसके पछाडि यो कागजमा लेखिएको विधि चाहिँ कानुनी राज्यलाई कार्यान्वयन होला, किन भन्दा यो चाहिँ उहाँहरूको चाहिँ मर्निङ सोध the day भने जस्तै केही छनक देखेको कारणले हामी आशावादी हौँ।
बालेन शाह नै हुन् यो देश चलाउने जस्तो लाग्छ कि कता कता त्यो शैली देख्दाखेरि। नबोल्ने झ्याप्प काम गर्ने, जनताकै पक्षमा काम गर्ने होइन, नबोल्ने झ्याप्प काम गर्ने होइन, कहिलेकाहीँ फेरि आक्रोश पनि देखाउने, अनि यी चाहिँ के गर्छन् कि भन्ने जस्तो हामी सबैले मनमा त्यो राखेका छौँ नि त। तर हिजो उनले चौधरी ग्रुपको सबैभन्दा फेमस वाइवाई चाउचाउ नै चाहिँ तपाईँको बजारबाट फिर्ता लैजानको लागि भन्नुभयो, 2 लाख रुपियाँ जरिवाना पनि तिराउनु भयो। अब उहाँले भन्दा पनि काठमाडौँ महानगरपालिकाले गर्यो त्यो काम होइन, त्यसमा चाहिँ अखाद्य कुराहरू छन्, खान योग्य छैनन् भनेर जसरी बजारबाट फिर्ता पठायो नि, चौधरी ग्रुप जस्तो मान्छेको वाइवाईलाई सिधै त्यसरी भन्नु सक्नु भनेको चाहिँ मलाई चाहिँ लाग्यो हो छोरो त हो रहेछन् जस्तो लाग्यो।
यो झुक्दै नझुक्ने नेपालीको छोरो भन्छ नि बालेन शाह, एकजना एउटा ठिङ्ग देखियो होइन।
बालेन शाह मात्रै रहेछन् जस्तो लाग्यो।
अब रवि लामिछाने पनि त्यही पथमा छन्, सुमना श्रेष्ठ पनि देखिया छैन है, फेरि हामीले चाहिँ हेक्का राख्नुपर्छ, उनी पनि झुकेका छैनन्। हेर्नुहोस् यी तिनजना चाहिँ झुक्दै झुक्ने नेपाल आमाको सपुतहरू रहेछ।
रविलाई चाहिँ नजान्नु न सर त्यहाँ अहिले।
हेर्नुहोस् अर्को तपाईँको एउटा पर्सेप्सन हुन्छ अहिले, तपाईँले अहिले मलाई सोधिरहनु भएको छ, त्यस कारण मेरो कुरा भन्न दिनु न अहिले चाहिँ होइन एउटा।
Please sir, please.
अनि अर्को कुरो चाहिँ यो कस्तो गरेर रहेछ भन्दा यो वाइवाईले चाहिँ यो एक त्यो क्वान्टिटी के 1 mg चाहिँदो रहेछ, त्यो केमिकल के हो होइन, तर एसिड होइन,
1 mg एसिडले, एसिड भनेर लेखाएको छ काठमाडौँ महानगरपालिकाले, तर
त्यो लेखाएको छ, त्यो केमिकल के हो होइन, के हो भन्नु न, त्यहाँ चाउचाउमा हाल्ने अब त्यो प्रडक्ट पदार्थ के पदार्थ हो, तर 13 mg हालेछ उसले। हेर्नुहोस् भनेको 13 गुणा बढी चाहिँ विष खुवाएर हामीलाई मार्न खोजेको रहेछ।
13 mg
फेरि हाम्रो नेपालीको बानी के छ भन्दा फास्टफुड खाने छ। हेर्नुहोस् अब यहाँ हाम्रा पनि चाहिँ तपाईँको चाहिँ
13 मात्रै हो र 13.934 भनेपछि झन्डै झन्डै 14, झन्डै झन्डै 14।
झन्डै झन्डै 14 होइन, झन्डै झन्डै 14। त्यहाँदेखि अब 1 mg हुनपर्ने 14 mg हालिसके पछाडि अनि उसै त हामी हावा पनि दूषित, पानी पनि त्यस्तै। हेर्नुहोस् अब हामी कतिसम्म बिहोर्ने क्या हामीले। हेर्नुहोस् त अब चौधरीले त त्यसै चाहिँ तपाईँको खरबपति भएन रहेछ क्या, यस्तो चाहिँ तपाईँको मान्छे मर्ने चिज खुवाउँदो रहेछ, विष खुवाउँदो रहेछ नि त, खाद्यान्न सँगसँगै विष पनि बेच्दो रहेछ क्या, अनि चाहिँ तपाईँको चाहिँ खरबपति भएर रहेछ। अब तपाईँ हामीले सुनिहाल्यौँ वीरगन्जको घाट पनि बेचेर खाए, किनेर किनिदिएछ। हेर्नु त घाटको पनि पूर्जा बनाएछ आफ्नो हातमा, 60 करोड पर्छ अरे त्यो।
होइन फेरि मुद्दा हाल्लान् सर, अलिक बिस्तारै बोलौँ होइन।
होइन त्यो त हामी त ऊ गरेर भन्ने हो नि त इन्भर्टेड कोमाभित्र, ऊ यो टेलिभिजनले रिपोर्टै बनाएको छ त, हो यो टेलिभिजनको रिपोर्ट छ, हो यो टेलिभिजनले रिपोर्ट बनाएको छ, त्यो रिपोर्टले प्रष्ट भनेको छ घाटको मान्छे पोल्ने मसान घाटको 2 बिघा जग्गा जहाँ सिजी लजिस्टिक भन्ने चाहिँ कम्पनी छ त्यो समेत चौधरीले आफ्नो नाममा बनायो भनेर यो टेलिभिजनले प्रष्ट चाहिँ तपाईँको पूर्जा देखाएर, कहाँ चाहिँ तपाईँको चाहिँ त्यतै बोलेको छ र, पूर्जै देखाएर क्या पुरै हेर्नुहोस् मार्किङ गरेर देखाएको छ एउटा।
यो टेलिभिजनले एउटा पत्रिकाले त छापेको पनि छ मसँग त्यसको।
अनि स्थानीयको बाइट पनि ल्याएको छ त्यहाँ, हेर्नुहोस् त्यहाँका स्थानीयको बाइट समेत लिएर गरेको छ। अब यहाँ बाँसबारी पनि उसैले खानुपर्ने, उता घाटको जग्गा नि उसैले खानुपर्ने, जनतालाई पनि विष खुवाउने। हेर्नुहोस् उता सिजी ल्यान्डमार्क त्यस्तै छ, अटेर गरेर बसेको छ, असम्म चाहिँ तपाईँको भवन सम्पन्नताको नक्सा पास ल्याएको छैन।
होइन त्यो सुन्नु न, अरू सबै कुराभन्दा पनि खतरनाक कुरा चाहिँ वाइवाई हो क्या, किनभने वाइवाई पुस्ता हौँ क्या सर हामी वाइवाईसँगै हुर्क्यौँ होइन, वाइवाई जसरी ग्रो गर्यो हामी पनि त्यसै गरी ग्रो गरेर हुर्केका पुस्ता हौँ र हाम्रै पुस्ताले संसारभरि नेपालमा बनेको वाइवाईलाई पुर्याएको छ।
हो हो एक्ज्याक्टली हो
तपाईँलाई थाहा छ नि, अस्ति भर्खर मेरो भाइ आएर 500 कार्टुनको लागि अर्डर गरेर गएको छ अस्ट्रेलिया, तपाईँको अमेरिका लगिरहेछन्, जापान लगिरहेछन्, युरोपमा लगिरहेछन्, सबै देशमा तपाईँको वाइवाईको डिस्ट्रिब्युटर छ होइन।
हो पुगिसक्यो।
तर यदि यो साँच्चीकै मन्द विष हामीलाई खुवाइरहेको हो भने त सबै नेपालीमाथि कत्रो ठुलो अन्याय गरेका रहेछन् त।
अब यो त यो अब महानगरपालिकाको गुणस्तर विभागले परीक्षण गर्दाखेरि देखिएको कुरो यो हेर्नुहोस्।
अनि यो खाद्य विभाग के हेरेर बसेको रहेछ क्या यसले?
अब हेर्नुहोस् है सबै यो त सेटिङ माने सबै कुरा
यिनीहरू त ज्यान मारा रहेछन् के यो खाद्य विभाग भन्ने त? यो खाद्य विभागले त तपाईँको हेर्नुपर्ने कुरा होइन, यसले नापतोल गर्नुपर्ने कुरा होइन, यसले हामीलाई लाइसेन्स दिनुलाई चाहिँ आनाकानी गर्छ।
हो नापतौल तथा गुणस्तर विभाग भनेर छुट्टै कर्मचारी खटाएर, हाकिम खटाएर, गाडी साडी सबै सुविधा दिएर राखेको छ। अब काम के गर्दो रहेछ भन्दा यी विष हालेर चाउचाउ बेच्न दिँदो रहेछ। हेर्नुहोस् एउटा हो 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 चौधरीले कारवाही गरिसक्यो, सिजीमा उसमै फुटमै गएर कारवाही गरिसक्यो त होइन, सिल गर्यो होइन, त्यो त करछलीमा गरेको त्यो चाहिँ।
भारतमा त उहिले गरे हो नि त चौधरीलाई कारबाही, तपाईँले सुन्नु भएको छैन हो किन? एकचोटि त सिल पनि गरेको थियो होइन करछलीमा, त्योभन्दा अगाडि पनि लिडको अमाउन्ट चाहिँ बेसी भयो भनेर वाइवाईलाई चाहिँ तपाईँको के ब्ल्याकलिस्ट केमा राखेको थियो, पछि के भयो थाहा छैन। तर यहाँ हाम्रो खाद्य विभागले त यहाँ जहिले पनि मुख दर्शक भएर बस्छ नि त।
अब यस्तो रहेछ क्या, यो चाहिँ के रहेछ भन्दा नेपालभित्र बेच्ने चाहिँ बाहिर बेच्ने चाहिँ अलिक गुणस्तर भएको रहेछ, त्यहाँ परीक्षण हुने भएर। जस्तै अमेरिका युरोप पनि जान्छ नि त, अस्ट्रेलिया जान्छ वाइवाई होइन, त्यो चाहिँ अलिक गुणस्तर भएको बेच्दो रहेछ। नेपालमा बेच्ने चाहिँ तपाईँको त्यो झरपटास के हेर्नु, नेपालीहरू खाइहाल्छ होइन। फेरि हाम्रो कस्तो बानी छ नि हेर्नु न, स्कुलको बच्चालाई सबैभन्दा बच्चाको स्वास्थ्य संवेदनशील हुने भयो क्या अब त। स्कुलको बच्चा अधिकांशले वाइवाई खान्छ हेर्नुहोस्, अधिकांश।
फेरि चाउचाउ भनेपछि अरू खाँदैन,
चाउचाउ नि वाइवाई, फेरि चाउचाउ भनेपछि वाइवाई नि वाइवाई खान्छ हेर्नुहोस्।
चाउचाउ भनेपछि वाइवाई, काँचो होस् कि पकाएको होस् कि उसलाई वाइवाई चाहियो।
हो हो त्यो छ हेर्नुहोस्। अनि अर्को के छ भन्दा अब यहाँ चाहिँ गृहिणीहरूलाई पनि होइन, हाम्रा चाहिँ दिदीबहिनीहरूलाई पनि के भन्दा सरसरले भोक लाग्यो भने पनि, बच्चा बच्चीले भोक लाग्यो भने पनि चाउचाउ पोका यसो हुर्याइदिने, आफू टिकटक बनाउनुतिर लाग्ने, लिटो सिटो जाउलो बनाएर नखुवाउने के हेर्नुहोस्, टिकटकमा लाग्ने, यता चाउचाउ पोका हुर्याइदिने, बच्चालाई पनि चाउचाउ पोका भएपछि भइहाल्यो हेर्नुहोस्। दुध पनि पोकाएको, चाउचाउ पनि पोकाएको हेर्नुहोस् है। यस्तो चाहिँ साले पोकै पोका खाएर चाहिँ बच्चा पनि पोकामा पुन्तरो जस्तो भइसक्यो हेर्नुहोस् अहिलेका। त्यस कारणले गर्दाखेरि त्यो एउटा परिस्थिति छ।
तपाईँको कमेन्ट आएको छ है, त्यो छ नि तिनवटा गोलभेडाको कथा छ नि तपाईँको, त्यो तिनवटा गोलभेडा फलाउनु चाहिँ कति पैसा खर्च भयो कि के भनेर कमेन्ट गर्नुभएको छ सर। अस्तिदेखि कमेन्ट गरिरहनु भएको थियो, भनिदिनु न भन्नुभएको छ, मैले भन्न बिर्सिरहेको थिएँ कि।
अब यो त यस्तो हो नि त, कालीमाटीमा जाने एउटा बोट किनेर ल्याउने, 25 रुपियाँ पर्छ टमाटर बोटलाई एउटा कालीमाटीमा पाइन्छ, तपाईँलाई थाहा छैन?
कालीमाटीमा कहाँ बोट पाइन्छ र? कहाँनिर?
कालीमाटीमा खुर्सानीको बिरुवा, टमाटरको बिरुवा होइन, हो फलफुल मन्डीकै साइडमा फुलको बिरुवा, यो सबै पाइन्छ, तरकारी काउलीको बिरुवा, बन्दाको बिरुवा सबै पाइन्छ नि त्यहाँ, तपाईँलाई थाहै रहन्छ।
ए त्यो उसमै फलफुल। ए
यता त मुठा मुठा गरेर बेच्छ, सानो सानो 15-20वटा 15-20वटाको एउटा मुठा हुन्छ, त्यसरी बेच्छ, त्यही मुठा लगाएर बेच उ गर्ने हो हेर्नुहोस्।
ए त्यही त सोधिदिनु सोधिदिनु भन्दै थिएँ अनि। ए
त्यही मुठा किन्दा पनि टिकटक बनाउने, लगाएर फलाउँदा पनि टिकटक बनाउने हो क्या त्यो चाहिँ एउटा। अर्को कुरा चाहिँ के हो भन्दा संवेदनशील कुरा चाहिँ अब यो मानव स्वास्थ्यसँग सम्बन्धित कुरा छ। 2 लाख रुपियाँ जरिवाना तिराएर मात्रै र कार्टुन यो चाउचाउ फिर्ता गरेर मात्रै हुँदैन। अब यसलाई हुन त स्थानीय तहको चाहिँ कार्यक्षेत्र यति नै होला होइन, म्याक्सिमम् चाहिँ तपाईँको चाहिँ जरिवाना नै 2 लाख हुनसक्छ क्या स्थानीय तहबाट चाहिँ। तर अब राज्यले हेर्न पऱ्यो नि, राज्यले हेर्दाखेरि त्यो 2 अरब तिर्दा पनि हुँदैन। त्यति मात्रै होइन, मान्छेको ज्यानसँग सम्बन्धित कुरा छ यहाँ त। यही कारणले गर्दाखेरि मान्छेको ज्यान गयो भने अनि चौधरीले समात्ने नसमात्ने, डन्डा नलाउने, विनोद चौधरीलाई हत्केला लाउनु नलाउने
कसले समात्नु चाहिँ? अहिले सर तपाईँले देखिरहनु भएको छ नि, रुगाखोकी लागे जस्तो आज सारसौँ देखिया मान्छे भोलि क्यान्सर भनेको छ, देख्नु भएको छ नि तपाईँले, आफ्नै आँखाले प्रष्ट देखिरहनु भएको छ नि।
हो त।
भनेपछि यस्तो हरिबिजोग भएको त यही अखाद्य वस्तुहरूले गर्दा हो नि।
अब तपाईँ हेर्नु न, दुध किन्न जाउँ बिहान, बिहानदेखि विष खानुपर्छ क्या हामीले, खाली पेटमै विष हुन्छ हाम्रो। दुध किन्न जाउँ, दुधको पोकामा के भेट्यो अरे, त्यो झाडा पाखामा लाउने पोलिफोम होइन के भेट्यो होइन दुधमा हो होइन, त्यो झाडामा देखिने झाडा पाखा त्यो उसमा देखिने पोलिफोममै भेट्यो त।
हो त, त्यो सोडा के के हाल्छ नि, त्यो के भन्छ त्यो जमाउन के के त्यो के के कार्बोनेट के भन्छ त्यो हाल्दो रहेछ कि। अनि त्यस पछाडि अब यही पानी भन्नुहोस्, पानी खाइरहेको छु, यही पानीमा के भन्छ विष छ,
हेर्नुहोस् त्यो भेट्यो, हेर्नुहोस् है, हेर्नुहोस् त्यो भेट्यो। अब त्यस पछाडि तरकारी पकाउनु थाल्यौँ, टमाटरमा विष, सागमा विष, काउलीमा विष, अरू सबै तरकारीमा विष, एउटा आलु बाहेक, आलु चाहिँ जमिन मुनि फल्ने भएर त्यस्तो प्रत्यक्ष जाँदैन, हुन त माथि पातबाट गइहाल्छ, त्यहाँ पनि हाले हुन्छ होइन, तै पनि चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष चाहिँ जाँदैन भनौँ न होइन, सिधै चाहिँ, नत्र भने अरू सबैमा काँक्रो खान्छौँ, मुला खान्छौँ, यी सबैमा प्रत्यक्ष विष हाले हुन्छ माथिबाट हेर्नुहोस्।
किन नजानु, तपाईँको ऊ गइहाल्छ नि, मलहरू गइहाल्छ।
अब फेरि अहिले कीटाणुहरू पनि एकदम सक्रिय हुँदै हुँदै आएर सानोतिनो विषले नधान्ने भयो हेर्नुहोस्, ओडा नै हान्न पर्ने। त्यति मात्रै होइन, तपाईँ हामी खरबुजा खान्छौँ, त्यो रातो बनाउनु चाहिँ विष हाले आउँदो रहेछ हेर्नुहोस्, केमिकल हो त।
हो त।
अब त्यही विष हेर्नुहोस्। अब अनार, स्याउ सबै बाहिरबाट त्यो मैन दलेर ल्याएको हुँदो रहेछ, चिल्ला स्याउ हुन्छ नि, त्यो सबै मैन दलेर तपाईँले चक्कुले खुर्किनु भयो भने सबै मैन आउँदो रहेछ बाहिर हेर्नुहोस् खुर्केर, त्यो पनि विष। उता जाउँ तपाईँको चाहिँ अरू के खानुहुन्छ, जेमा पनि चाहिँ तपाईँ हामीले विष खान पर्छ। अब कोल्ड ड्रिङ्क्स खाउँ, त्यहाँ पनि त्यस्तै छ मिसावट हेर्नुहोस् होइन, अरू अरू चिजमा पनि त्यस्तै मिसावट
अझ भरत जङ्गमजीले त कस्तो स्ट्रेन्ज कुरा भन्नुभयो नि, मैले त फर्स्ट टाइम सुनेको। तपाईँको यो औषधिमा यो रेमडेसिभिर भन्ने औषधि बनाउँदाखेरि चाहिँ तपाईँको त्यति बेला जब कोरोना आयो नि त, कोरोनामा चाहिँ फर्स्ट अप्रुभ ड्रग भनेर चाहिँ रेमडेसिभिरलाई चाहिँ के भन्छ एक्नोलेज गरेको थियो होइन। भारतले लगभग अमेरिका पनि सेन्ड गरेको थियो, त्यति बेला भारतमा ठुलो प्रोडक्सन थियो। त्यसमा चाहिँ एउटा ग्लिसरिन कि के त्यस्तो टाइपको एउटा हाल्नुपर्ने, त्यो चाहिँ तपाईँको इन्डस्ट्रियल टाइपको हालेको, त्यो के भन्छ मेडिकल होइन क्या, जुन मेडिकल पर्पजको लागि छुट्टै हुनुपर्ने, त्यो चाहिँ इन्डस्ट्रियल पर्पजको लागि चाहिँ वाला ग्लिसरिन हालेर त्यसले गर्दा धेरै मान्छेको मृत्यु भएको कुरा त्यहाँ छ। अस्ति एउटा भिडियो आएको छ त्यो विषयमा होइन। नेपालमा पनि तपाईँको रक्सी हुन्छ नि, त्यो रक्सीमा जुन स्प्रिट हुन्छ नि, त्यो त इन्डस्ट्रियल लेभलको स्प्रिट हो क्या, त्यो हालेर तपाईँको अधिकांश रक्सी उ गर्छन्, यो रक्सी खानु भनेको विष खाए बराबर हो भन्नुभएको छ।
हो त सिधै।
ल आजबाट चाहिँ अब मैले रक्सीतर्फ त हेर्दा पनि नहेर्नु, हात ठडाइदिएँ सर।
हेत्तेरी त थापा गाउँमा यहाँ लोकल रक्सी खाएर एकचोटि 4-5 जना गए एकचोटि हेर्नुहोस्, यतातिर देख्नुभयो भने यो के अरे यो जोरपाटीतिर कता
सर लोकल रक्सी त त्योभन्दा धेरै गुणा ऊ अरे कि त्यो त लोकल रक्सी बनाउँदाखेरि त त्यो उ गर्ने भए।
होइन, लोकल रक्सीमा नै हाले हुन्छ, स्प्रिटै हाले हुन्छ, नलाग्ने भएर त्यो बढी चाहिँ अल्कोहलिकलाई त स्प्रिटै हालेर पठाउँछ। हेर्नुहोस्, त्यो इन्डस्ट्रियल स्प्रिटै हो
यो तपाईँको उसमा पनि तपाईँ जानुभयो रक्सी कारखाना, तपाईँ जानुभयो भने त्यहाँ तपाईँको त्यो इन्डस्ट्रियल ग्रेड स्पिरिट नै हाले हुन्छ भन्नुभयो।
सब। त्यो महँगो महँगो रक्सीमा त्यही त हो नि, कसरी लाग्छ त नत्र। हेर्नुहोस्, अरू सस्ता सस्तामा चाँडै खाए त्यो तपाईँ एकै क्वार्टरले पनि लाग्ने पनि त्यस्तै होला। हेर्नुहोस् होइन, त्यस कारण त सबै केमिकलै केमिकल हो। हेर्नुहोस्, तपाईँ हाम्रो शरीरै केमिकलै केमिकलले चाहिँ भरिएको छ। होइन, बिहानदेखि सुत्ने बेलासम्म केमिकल, हावा खायो त्यस्तै छ। हेर्नुहोस्, संसारकै एक नम्बर प्रदूषित।
हावा त एक नम्बर कराचीलाई नै उछिनेर।
ल हेर्नुहोस्, अनि उछिनेर अनि तपाईँ के चाहिँ सधैँ खान पाउनुहुन्छ होइन? मैले भनेको चाहिँ जनताको स्वास्थ्यमा यस्तो खेलवाड गरेर यो खरबपति हुने भूत यिनलाई यसो चलाएर रहेछ क्या। हेर्नु, सरकारी जग्गा नि लुट्न पर्ने, जनताको स्वास्थ्यमा नि खेलवाड गर्न पर्ने, अनि कर पनि छल्ने, अनि त्यो सबै गर्नलाई उनी नेता भएर रहेछन्। हेर्नुहोस्, अनि चाहिँ जेल जानबाट बच्नलाई नेता भएर रहेछन्। हेर्नुहोस्, सबै चाहिँ तपाईँको चाहिँ यस्ता काम गर्ने होइन, राज्यले चाहिँ तपाईँको चाहिँ नगर्नु भनेका कामहरू गर्ने, अनि त्यसबाट बच्न चाहिँ एउटा ठुलो पार्टी समाउने, अनि प्रत्यक्ष उठ्ने, धानबारीमा गएर खाटमा यसो केरापातमा भात हात गर्ने, अनि त्यो के लागि रहेछ भन्दा जेल जानबाट बच्न पो रहेछ। त्यही भएर उनको भाइलाई अस्ति हतकडी लाउनु सकेन राज्यले।
वेल अब यी
हेर्नुहोस्, बाँसबारी खाँदा पनि त्यति मात्र होइन, 4 दिनभित्र अनुसन्धान सकाउनु भनेर निर्देशन थियो अदालतले पनि।
वेल अब यी कुराहरू हाम्रो लागि नौलो त होइनन्, तर कारवाही गरेको कुरा चाहिँ हाम्रो लागि नौलो हो, त्यसकारण मात्रै हामीले यो प्रसङ्ग उठायौँ। तर बालेन शाह एउटा ठिङ्ग
हो, त्यस कारणले गर्दाखेरि बालेन शाह एउटा जिउँदो चाहिँ तपाईँको चाहिँ छोरो रहेछ, जसले खरबपति डलरपतिलाई समेत कारबाहीको दायरामा ल्यायो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैले सल्युट गर्नुपर्छ, यो कामको लागि चाहिँ सल्युटै गर्नुपर्छ। हेर्नुहोस्, बालेन जतिको हिम्मतिलो छोरो थोरो गऱ्यो, अरू भए कमिसनमा सबै मिलाइसक्थ्यो हिजो। हेर्नुहोस्, कहाँ आउँथ्यो यो कुरा बाहिर, सबै तारे होटलमा बसेर कमिसन बुझ्थे होइन, अनि त्यसपछि सबै कुरा चाहिँ सेटल हुन्थ्यो त्यतिखेर।
कहाँ आउनु अनि देख्नु भएन आज बिहानै एउटा अडियो आयो नि त तारे होटलमा होइन, एउटा मिडिया हाउसको ठुलै कर्पोरेट मिडिया हाउसको कार्यालयमा दुईवटा कर्पोरेट, एउटा जेठो भाइ माइलो भाइ होइन, अनि त्यस पछाडि सर्वोच्च अदालतका न्यायाधीश अनि अधिवक्ताहरू बसेर चाहिँ 400वटा केस डिसमिस गर्नको लागि अख्तियारका एकजना व्यक्तिलाई बोलाएर त्यहाँ डिल गरेको अडियो हेर्नु भएको छैन सिधाकुरा.कममा?
मैले सुनेन चाहिँ आज, मैले आज हेरेकै छैन त्यो कुरा चाहिँ।
लौ सिधाकुरा.कममा तपाईँको पुरै हाम्रो युवराज कँडेलजीले त्यो प्रसारण गर्नुभएको छ होइन।
अनि हो, भनिसकेपछि देश कसरी चलाएर रहेछ। त्यसै चोलेन्द्र शमशेर जबराले कैलाश सिरिवालाई ल्याएर प्रधान न्यायाधीश बनाए नि हुन्छ भने त्यसै हेर्ने रहेछ नि।
त्यो 77 सालमा एकचोटि स्टिङ अपरेसन सम्बन्धी मुद्दा जुन अख्तियारको थियो नि, त्यो स्टिङ अपरेसनलाई चाहिँ इलिगल भनेर त्यसलाई बन्द गराएको थियो नि, त्यो सम्बन्धी रहेछ कि
हेर्नुहोस्, अनि 12 भाइ काम के रहेछ हेर्नु त, 12 भाइ काम के रहेछ थाहा पाउनुभयो नि तपाईँले। 12 भाइ अनि 12 भाइ यी 12 दल त्यही भएर त भने नि।
प्रष्ट प्रष्ट त्यसमा त प्रष्ट। अख्तियारको मान्छेलाई कोठामा डाकेर चाहिँ होइन तपाईँको त्यो क्या त्यो बिरालोको अगाडि मुसो जस्तो बनाउँदो रहेछन्, अख्तियारको मान्छे बिचरा हजुर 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 भन्दो रहेछ भन्नुपर्ने अवस्था हुँदो रहेछ भनेपछि देश त यिनले चलाउँदो रहेछ नि, कहाँ हामीले चलाउने, क्या मतलब हाम्रो नेताले चलाउने हो र?
अनि हुन्छ हुन्छ हस् हस् भन्नुपर्ने स्थिति होला हेर्नु त। हो, देश चलाउने भनेकै, देश चलाउने भनेकै 12 भाइले हो। हेर्नुहोस्, आजसम्म यही 12 भाइले खेद्न पऱ्यो भने पनि 12 भाइले खेदिरहने। त्यही भएर त भने नि मैले दुईवटा कुरा क्या, एउटा कुरा यो राजावादीले पनि खेद्ने रवि र चाहिँ त रासोपा, माओवादीले खेद्ने रवि र रासोपा, काङ्ग्रेसले खेद्ने रवि र रासोपा, एमाले खेद्ने रवि र रासोपा, 12 भाइले खेद्ने रवि र रासोपा। हेर्नुहोस् है, जति खेद्दा पनि रवि लामिछाने डगेको छैन नि। हेर्नुहोस्, जसले गल्ती गर्छ ऊ त गृहमन्त्री भए पनि ऊ बालकृष्ण खाँड जस्तो चाहिँ ढोका थुनेर लुकेर बस्नुपर्छ, पर्छ पर्दैन? ढोका थुनेर लुकेर बस्नु पऱ्यो परेन? टोपबहादुर जस्तो भाग्नु पऱ्यो परेन? उप प्रधानमन्त्री हुँदा पनि भागी भागी हिँड्न पऱ्यो परेन गल्ती गर्दाखेरि? ऊ चाहिँ तपाईँको चाहिँ कृष्णबहादुर महरा जस्तो झन्डै सीमा कट्नु पऱ्यो परेन गल्ती गर्दाखेरि? गल्ती नगरेकै कारणले गर्दाखेरि रवि लामिछाने आजसम्म पनि ठाडो शिर गरेर यत्राले लखेट्दा पनि क्या सामान्य मान्छे भए उहिले सुसाइड गरिसक्थ्यो। हेर्नुहोस्, यो पीडा खप्न नसकेर खेद्या छ खेद्या छ, पालै पालो खेद्या छ, घरि के भनेको छ घरि के भनेको छ, एउटाले मात्र होइन 50जनाले चारैतिरबाट चाहिँ तपाईँको चाहिँ घरि कसैले टाउकाबाट कान लुच्या छ, कसैले हात लुच्या छ, कसैले भुँडी लुच्या छ होइन, यस्तो हो।
आज तपाईँकै काकाले त उहाँ दिए, साँच्चीकै निर्दोष भएदेखि त्यो छानबिन कमिटी बनाउनु किन नदिएको? अनि अस्ति इलाममा गएर त्यत्रो उफ्रिने लौ त्यो काङ्ग्रेसले चाहिँ बनाउन के भन्छ प्रधानमन्त्री बनाउन गरेको सहमति देखाउँदा हिम्मत भयो भन्नुभएको छ।
अब त्यो बिस्तारै आउँछ, त्यो पनि आउँछ बिस्तारै, त्यो पनि बिस्तारै आउँछ होइन। एउटा कुरा। दोस्रो कुरा के हो भन्दा मैले यो भनिहालेँ, दोषी भए उसको शिर निहुरिन्छ क्या, ऊ यसरी हिँड्नै सक्दैन। हेर्नुहोस्, मैले भनिहालेँ, उदाहरण दिइहालेँ, पूर्व गृहमन्त्रीको अवस्था के भयो हेर्नुहोस्, कोही भाग्न पऱ्यो, कोही ढोका थुनेर बस्न पऱ्यो, कोही चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ गएर चाहिँ त झनै सीमा कटेको। हेर्नुहोस्, अर्को कुरो के हो भन्दा म यो कुरा चाहिँ ग्यारेन्टीका साथ भन्छु, यो सहकारी ठगी प्रकरणमा चाहिँ बरु रवि लामिछाने जीबी राईबाट ठगिएका छन्, तर रवि लामिछानेले चाहिँ ठग्ने काम चाहिँ गरेका छैन। म यो त ग्यारेन्टीका साथ भन्न सक्छु। एउटा दोस्रो कुरो काकाले भन्नुभएछ, हेर्नु न त उहाँ पनि अब किसुनजीको चाहिँ सल्लाहकार भएर धेरै समयपछिसम्म बसेका मान्छे, कपाल फुलिसक्यो, धेरै भन्नु हुँदैन, बेलुका फेरि फोन गरेर के भनिस् भतिज भनिहाल्नुहुन्छ। तर यथार्थ कुरा के हो भने काकाले पनि बुझ्न पर्ने, सबैले बुझ्नुपर्ने कुरा चाहिँ यो छानबिन समिति मात्रै गठन गर्ने भन्यो भने एउटा इस्युको भयो क्या, त्यो जीबीसँग सम्बन्धित मात्रै भयो। तर यहाँ अरू 9वटा जीबी रहेछ, तपाईँले थाहा पाउनु भयो नि। सहकारी ठगहरू त 10जना रहेछ, ठुला ठुला इच्छा रातदेखि लिएर एमालेको त्यो नगरपालिकाको मेयरसम्म कुरा गर्दाखेरि 10जना रहेछ, अरब अरब ठग्नेहरू हो।
सिबी लामावाला छ, तपाईँको के भन्छ इच्छाराज तामाङ छन्, अर्को यो शिव शिखरवाला छ, कति छन् छन् नि।
कति छ? धेरै छ। 10जनाको चाहिँ ब्रान्डेड ठगहरूको चाहिँ अस्ति पत्र पत्रिकामा आएको थियो, त्यो अरबभन्दा बढी खानेहरूको चाहिँ हेर्नुहोस् है। अनि यो रवि लामिछानेको सन्दर्भमा, जीबी राईको सन्दर्भमा छानबिन समिति गर्नु भनेको चाहिँ एउटा समस्याको समाधान गर्नु हो। बरु देशैभर यस्ता सहकारीहरू समस्याग्रस्त छन् 77 जिल्लामा, यो 10वटा मात्रै होइन, होइन। त्यस कारणले गर्दाखेरि उच्च स्तरीय छानबिन समिति गठन गरौँ, बरु त्यो पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा होस्, त्यहाँ चार्टर एकाउन्टेन्ट एउटा राखौँ, सहकारीको विज्ञ पनि राखौँ र देशैभरका सहकारीहरू जो समस्याग्रस्त छन्, जो समस्याग्रस्त उन्मुख पनि छन् र जो सकुशल छन्, यी सबै पहिला क्याटेगोराइज गरौँ, होइन। अनि समस्याग्रस्त सहकारीहरू कुन कुन हुन् त्यसको पनि अनुसन्धान गरौँ, त्यस पछाडि कति पीडित छन् त्यसको पनि लेखाजोखा गरौँ, कति रकम चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ गएको छ, ठगिएको छ, त्यसको पनि लेखाजोखा गरौँ। आज रवि लामिछानेले भन्नुभएको छ कि यो सहकारी प्रकरणमा जसले चाहिँ ठगेका छन् तिनको जायज यथा बेचेर भए पनि अथवा अध्यादेश ल्याएर कानुन बनाएर भए पनि म उहाँहरूको चाहिँ तपाईँको रकम फिर्ता गर्नको निमित्त चाहिँ आजैबाट पहल गर्छु भनेर भन्नुभएको छ। र आज र भोलि त मिल्दैन, पर्सिबाट त्यो सुरु हुन्छ, नम्बर 1। नम्बर 2 भनेको चाहिँ अब ती सबैलाई झिकाउने पनि दायित्व चाहिँ एउटा छ। हेर्नुहोस् रवि लामिछानेको, होइन, जीबी राई लगायत अरू अरू दलका हो, अहिले धेरै दलका रहेछ नि त, सबै दलका रहेछ सहकारी ठगहरू, अनि कहाँ जीबी राईको मात्र कुरा हुन्छ त?
सबैलाई पर्दैन, जीबीलाई मात्रै झिकायो हुन्छ।
यहाँ त एमालेको त एउटा मेयरै परेको रहेछ, हेर्नुहोस् उहाँको त बङ्गलै बङ्गला रहेछ धेरै ठाउँमा, होइन। त्यस कारणले गर्दाखेरि यी सबैलाई त्यो रहेछ।
उहाँ उसको बुर्तिवाङको मेयर।
त्यसमा अब सिबी लामा भने नेपाली काङ्ग्रेसको फेरि हेर्नुहोस् पहिला प्रदेशमा सांसद उठ्या पनि हो, अनि सहकारी ठग कुन पार्टीको रहन्छ त? हेर्नुहोस् त, देखेकै ठग त यिनीहरू पो रहेछ त, देखेकै सहकारी ठग त एमाले र काङ्ग्रेस पार्टीमा रहेछ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यसको समस्या समग्रमा समाधान हुने किसिमले एउटा आयोग बनाउँ उच्च स्तरीय, त्यसले रिपोर्ट तयार गरोस्, प्रतिवेदन बुझाओस् र त्यसलाई चाहिँ कार्यान्वयन गरौँ। र आम सहकारी पीडितहरू कति लाखको सङ्ख्यामा छ ती सबैको चाहिँ तपाईँको समस्या समाधान गर्नको निमित्त त्यसको जायज यथा बेचेर पुग्छ कि अथवा पुगेन भने राज्यले के गर्न सक्छ अथवा अर्को बाटो के हुन सक्छ, यो सन्दर्भमा चाहिँ त्यो समितिले राय सुझाव दिइसके पछाडि अनि बल्ल चाहिँ अगाडि बढ्न चाहिँ ठिक हुन्छ। होइन भने एउटा सूर्यदर्शन सहारा चाहिँ तपाईँको चाहिँ यी चाहिँ तपाईँको चाहिँ 4-5वटा सहकारीको मात्रै कुरो होइन क्या। यहाँ देशभर मलाई रौतहटबाट फोन आइरहेको छ, हेर्नुहोस्, वीरगन्जबाट फोन आइरहेको छ, हामी 300 जना पीडित छौँ, मलाई मिडियामा लाइभ गराइदिनु पऱ्यो, म मिडियामा लाइभ बोल्छु भन्नुहुन्छ, हेर्नुहोस्, होइन।
ए
अब त्यो के छ अरे भन्दा त्यहाँ सहकारी डुबाएर भाइसरी मान्छे चाहिँ काठमाडौँमा आएको छ अरे, हेर्नुहोस्, होइन, एकजना महिला दुईजना पुरुष, हेर्नुहोस्, काठमाडौँ आएर बस्छन् रे, उता चाहिँ त्यहाँ गाउँमा हुँदाखेरि यिनीहरू जाँदाखेरि झ्याप्पै समात्छन् रे र उनका चाहिँ ससुराले जिम्मा लिन्छन् रे म गर्छु भनेर, यिनीहरूलाई रातारात भगाइसके पछाडि अनि चाहिँ मलाई के मतलब भनिदिन्छन् रे, हेर्नुहोस्। त्यो जनता, धेरै जनताको पैसा डुबेको र धितो राखेको जग्गा पनि डुबेको, ऋण तिरिसकेको तर जग्गा पनि फिर्ता नभएको त्यस्तो परिस्थिति छ।
ए
त्यस कारणले गर्दाखेरि यो 77 जिल्लाको समस्या छ। यो समग्र समाधानको निमित्त मात्रै चाहिँ तपाईँको चाहिँ एउटा आयोग गठन गरौँ। यो समिति भन्ने कुरा चाहिँ के हो भन्दा यो चाहिँ रवि लामिछानेले अरू बाहिर बजारमा आएका कुराहरू जस्तै यो सरकार ढाल्ने नियत मात्रै हो। रवि लामिछाने काङ्ग्रेसको पोल्टामा जाने बित्तिकै, देउवाको पोल्टामा लुटुपुटु गर्ने बित्तिकै नेपाली काङ्ग्रेसले सहकारीको स पनि उच्चारण गर्दैन, हेर्नुहोस्।
होइन, एकछिन क्या, अनि त्यो त गर्दैन, मलाई प्रष्टै छ होइन। तर रविले पनि एलिगेसन लागे पछाडि चाहिँ जस्तो सरकार ढाल्ने नियत भन्नुभयो क्या, आफू सांसद पद त रहिरहन्छ, यथावत रहन्छ, उहाँले पहिला जस्तो फेरि चुनाव लड्न जानुपर्ने होइन। आफू चाहिँ मन्त्रीबाट ब्याक भएर, उप प्रधानमन्त्रीबाट ब्याक भएर कुनै एउटा विश्वास पात्रलाई टेम्पोररी, किनभने त्यति बेला डाक्टर रामशरण महतले पनि उहाँको चाहिँ डलर अकाउन्टको बारेमा चाहिँ एलिगेसन लागिसके पछाडि आफूले राजीनामा दिएर बाहिर बस्नु भएको थियो।
अरू त अरू छोड्नु, त्यही माओवादीको एकजना जनार्दन शर्माले पनि केही समयको लागि पदबाट राजीनामा दिएर बाहिर बस्नुभएको थियो, ल तिमीहरू छानबिन गर भनेर। त्यति पनि नगरिदिँदा चाहिँ अलिक डाउट भयो भन्नुहुन्छ काकाले। मेरो कुरा होइन, काकाको कुरा हो यो।
त्यो होइन, तपाईँ के बुझ्नु भन्दा जनार्दनहरूले मुसा छिराएकै हो, प्रमाणित कुरा हो नि, तार काटेको सिसिटिभी फुटेज सबै कुरा हो नि, प्रमाणित कुरा हो नि।
खै अब के हो त्यो त अब, तर उनले
अहिले ढाँटेर हुन्छ र?
त जस राजीनामा दिएर छानबिन समितिलाई उनले
अनि गल्ती गरेपछि गर्नु परेन। शेरबहादुर देउवाको छोराको निमित्त चाहिँ तपाईँको चाहिँ त्यत्र ट्याक्स चली गरेपछि त्यो गल्ती गर्न उ गर्नु परेन। चक्लेटलाई चाहिँ तपाईँको त्योभन्दा अघिल्लो अर्थमन्त्रीले उहाँ चक्लेट ल्याउन भन्छ छुट दिएर त्यत्र होइन, इलेक्ट्रिक कारको निमित्त देशी त्यो प्रत्यक्ष थाहा भएको कुरामा त दिनु पऱ्यो नि त।
इलेक्ट्रोनिक कारको लागि के, सरी इलेक्ट्रिक कारको लागि के
त्यस्तो कुरासँग ल्याएर अनि यहाँ
दिएर के अरे पछि चोखो भएर अनि पछि फेरि उनी बने नि त।
तपाईँ सुन्नु न, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई कसैले केही आरोप लगाइदियो, ए तपाईँ चाहिँ ए उ गरिहाल्ने, डिफेन्स गर्नु पर्दैन? कहाँ स्वीकार गर्न सकिन्छ त? लगायो भन्दामा डिफेन्स गर्नुपर्छ नि। हुँदै नभएको कुरा कसैले अनर्गल कुरा गर्छ भने कहाँ राजीनामा दिएर हुन्छ? मैले त भनेको छु तपाईँले राजीनामा दिनै हुँदैन कुनै पनि हालतमा। गृहमन्त्री रवि लामिछाने र गृह मन्त्रालयबाट राजीनामा दिनु हुँदैन। राजीनामा दिनुभयो भने भोलिबाट हामी तपाईँलाई चाहिँ तपाईँ कहाँ जान छोड्छौँ। हेर्नुहोस्।
हस्, thank you sir.
धन्यवाद, नमस्कार।